भने तिम्रो 7 वर्षको सेलरी कति भयो त्यो हिसाब टोटल हिसाब गर नि त मलाई।
त्यत्रो पैसा मसँग छैन।
टोटल हिसाब गरेर देखाऊ अनि सक्छ कि तिम्रो जति सेलरी हुन्छ त्यही अनुसारले देऊ। म टोटल हिसाब निकाल न तिम्रो।
7 वर्षको मेरो छैन, ल पैसा मसँग ब्याङ्क ब्यालेन्स छैन।
छैन भनेर हुन्छ। तिमी के को लागि चाहिँ गएको त? मैले ऋण गरेर पठाएको तिमीलाई के म त्यो फिलिपिनीसँग मोज मस्ती गरेर सुतेर बस भनेर तँलाई पठाएको हो? तँलाई लाज शरम पर्दैन पैसा छैन भनेर यतिखेर आएर?
तिमी लाज पसेको अब जे पनि बोल्न सक्छ।
त्यही फिलिपिनी भालुसँग मोज मस्ती गर भनेर तिमीलाई मैले पठाएको? मैले त्यस्तै उपदेश दिएर पठाएको थिएँ तिमीलाई? आएको थियो। तिमीले मलाई कतिसम्म घृणा गरे। तिमीले त्यो सिन्दुर पोते किन लाएको? दुनियाँको बुढी पहिल्यै गएछ, तिमी किन नगएको?
अब तिमी घरमा गएर मेरो अंश लिएर पुरा लिएर बस्ने हो कि अब आधी लिएर बस्ने हो, तिम्रो भर पर्छ यार।
अनि तिमी चाहिँ त्यहाँ मोज मस्ती गरेर बस्ने, म चाहिँ अंश कसको अंश लिन जाने? म कसको अंश?
कुरा गर्छ।
मेन तिमीसँग मेरो नाता जोडेको छ, त्यो घरसँग मेरो नाता जोडेको छ, त्यो खेतबारीसँग मेरो नाता जोडेको छ कि त्यो खेतबारीले मलाई बिहे गरेर त्यो बाटो त्यत्रो लामो बाटो उ गरेर लिएर आएको हो? तिम्रो पनि दिदीबहिनीको बच्चाहरू पढाएर चाहिँ तिम्रो दिदीबहिनी आफ्नै दिदीबहिनीले हिसाब गर्न लाऊ। 7 वर्षसम्म बच्चाहरूलाई दुईवटा बच्चा पढाउन कति खर्च लाग्छ दिदी भनेर तिम्रो 2 लाख कुम्ल्याएर हिँड्ने दिदीलाई सोध न।
तपाईले यो बिचमा यत्रो आफैले स्वीकारिसक्नुभयो कि 7 वर्ष भयो बिहा गरेको भनेर। 7 वर्षसम्म तपाईले तपाईँको घरको समस्या सल्भ गर्नुभएको भए आज यसरी रुँदै तपाईँको श्रीमती मिडियामा आउनु पर्थ्यो? सर, अहिले तमासा मिडियाले देखायो भन्ने, तपाईँले देखाएको तमासा कसले हेर्ने?
अब यसलाई
भनेको मैले कुरा बढाएकै छैन, कुरा बढाएको त तिमीले हो। मैले तिमीलाई बारम्बार सम्झाइरहेँ, पहिलादेखि मैले सम्झाइरहेको, यसरी खर्च पठाइदेऊ, बच्चाहरूलाई पठाइदेऊ भन्दा तिमीले घरिघरि बच्चाहरूको मतलब छैन भन्ने तिमी नै हौ।
बच्चालाई बच्चालाई
मैले सिन्दुर पोते लाउँदा किन सिन्दुर पोते लाएको भनेर भन्ने तिमी नै हौ। घरिघरि सबैको बुढी विदेश जान्छ, तिमी किन जाँदैन भन्ने तिमी नै हौ। मेरो नम्बर सबैसँग बाँडेर फोन गर्न लाउने तिमी नै हौ। अनि अहिले आएर मलाई यस्तो भन्ने?
होइन,
तपाईँ उहाँको ठाउँमा बसेर हेर्नुहोस् त, यदि तपाईँको छोरी चेली, तपाईँको भोलि छोरी होला होइन, तपाईँको चेली पनि होला, उहाँलाई अरू मान्छेले यस्तो गर्यो, बच्चा जन्माउन लगाएर छोडेर अर्कोसँग बिहे गर्यो अनि पैसा पनि पठाएन भने के हुन्छ? त्यति बेला रिस उठ्छ कि उठ्दैन? त्यति बेला ठुलो कुरा हुन्छ कि ढोग्ने कुरा हुन्छ सर?
अब त्यो अलग कुरा हो होइन।
होइन।
अब
म त्यो ग्यारेन्टी लिनै सक्दिनँ त्यसको। अनि म त अब जसो तसो हुन्छ, मलाई जसरी न्याय पाउनु पर्यो, ऋण तिरितिर्ने, बच्चाहरूलाई पढाइदिने एउटा व्यवस्था मात्रै भइदिने। मलाई उसको साथ चाहिँदैन, उसको माइने चाहिँदैन। म जति अब योभन्दा अगाडि त म जुन उसको साथ चाहिने बेलामा, सानो सानो बच्चा हुने बेला मैले उसको साथ पाइनँ भने अब बच्चाहरू ठुलो भयो, अब उनीहरूले केही गर्न सक्छ, मैले स्याहार्नु पर्दैन, त्यही भन्न चाहन्छु।
त्यो कुरा ठिकै छ। म मन्थली पैसा म पठाउँछु बच्चालाई, अनि त्यो 1 लाख म अहिले एक हप्ताभित्र पठाउँछु, अनि अरू पैसा 3-3 महिनाभित्र म 3-3 महिना गरेर एक एक लाख गरेर पठाउँछु।
त्यो।
3।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, हाम्रो नेपालमा विदेशिने युवाहरूको सङ्ख्या धेरै नै छ, यानि कि भनौँ देशै एउटा रेमिट्यान्सले धानिराखेको अवस्थामा विदेश सिँदाखेरि आउने इन्कम अथवा त्यहाँबाट आउने आर्जन त आफ्नो ठाउँमा छँदैछ, तर त्यसले निम्त्याएको विकृति, विसङ्गति र समाजमा घटेको घटनाहरू धेरै विकराल अवस्थामा बढ्दै गएको अवस्थामा पछिल्लो समय हामीहरूले जो जङ्गबहादुर थिङ हुनुहुन्छ, जो चाहिँ साउदीमा ड्राइभिङको लागि जानुभएको छ, तपाईँलाई म यो एड्रेस पनि अलिकति देखाउन चाहन्छु, कुन कम्पनी भनेर सोधिराख्नु भएको थियो। यो कम्पनीमा ड्राइभिङको लागि जानुभएको जो जङ्गबहादुर थिङ हुनुहुन्छ, उहाँले उतैको फिलिपिनो केटीसँग बिहा गरेर एउटा बच्चा जन्माएर उहाँ बसिराख्नु भएको छ भने 7 वर्षदेखि आफ्नो छोरा छोरी दुईजना बच्चा र एकजना श्रीमती चाहिँ यहाँनिर बिजोको अवस्थामा रुँदै ऋण गरेर बच्चालाई पढाइराखेको खबर हामीलाई पटक पटक जानकारी आइसकिसकेपछि उहाँको कुराहरू हामीहरूले हाम्रो मिडिया मार्फत तपाईँहरू माझमा राखेको थियौँ र अहिले चाहिँ उहाँ कन्ट्याक्टमा आउनु भएको छ। त्यो बेलामा चाहिँ उहाँसँग कन्ट्याक्टलेस भएर बस्नुभएको र पैसा पनि नपठाउनु हुने र फोन पनि ब्ल्याकलिस्टमा राखिदिने, ब्लक लिस्टमा राखिदिने, त्यस्तै गरेर मेसेन्जर, इमोदेखि लिएर जति पनि सोसल मिडियाहरू छ सबैमा चाहिँ कन्ट्याक्टलेस भएर उहाँ आफ्नो तरिकाले बसिराख्नु हुने, तर यहाँ चाहिँ ऋण प्लस दुईजना बच्चाको जिम्मेवारी, उहाँहरूलाई स्कुल पढाउने, त्यस्तै गरेर खाने लगाउनेदेखि लिएर हरेक कुराको व्यवस्था गर्नलाई एकदमै गाह्रो भएर उहाँले ऋणमाथि ऋण थप्दै बसिराख्नु भएको। आफ्नो श्रीमानले फेरि फर्केर आफूलाई हेर्छ कि अथवा चाहिँ यो बच्चाहरूलाई स्याहार्छ कि भनेर बस्दाखेरि पनि 7 वर्षसम्म कन्ट्याक्ट लिस्ट भएपछि अथवा पैसा नपठाइसकिसकेपछि बाध्य भएर उहाँ मिडियामा आउनुभएको थियो र त्यो कुरा राखिसकेपछि अहिले चाहिँ पछिल्लो समय उहाँको श्रीमान उहाँको कन्ट्याक्टमा आउनुभएको छ। उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्नेछु। अहिले चाहिँ म अलिकति दिदीसँग जोडिन चाहन्छु। दिदी, अब अस्ति हामीले भिडियो राखिसकिसकेपछि तपाईँको श्रीमान तपाईँसँग कन्ट्याक्टमा आउनुभयो होइन, के भन्नुभयो तपाईँसँग?
आएर?
मलाई त एकैचोटि युट्युबको हिरो नि रे।
त्यसो भन्नुभयो सुरुमै?
हजुर।
अनि के भन्नुभयो अरू?
अनि मलाई त तिमीले त प्रधानमन्त्रीभन्दा बढी राम्रो बनाएछ भन्दै थियो, हाँसी हाँसी त्यस्तै भन्यो। अनि तिमीले राम्रो भएछ नि त, त्यसो भए तिमीलाई कुनै तिमीलाई इज्जत भए पो, तिमीलाई कुनै इज्जतको सवाल भए पो तिमीलाई के लाग्नु, त्यत्रो मान्छेले के भनिरहेको छ तिमीले देख्दैन भनेको हाँसेर बस्छ।
अनि के भन्नुभयो अरू अरू जस्तो अब व्यवहारको कुराहरू हुन्छ, बच्चा पढाउने त्यो कुराहरू?
अरू भन्नाले अनि मैले त केही कुरा गरेन। अनि त्यहाँ संस्थाको दाइहरूले कुरा गरेपछि चाहिँ उसले म खर्च त पठाउँछु, किस्ता किस्तामा पठाउँछु अरे, अनि बच्चाहरूलाई सरकारी स्कुलमा पठाउँछु। अब त्यसले पढाउँछु खर्च पठाउँछु भन्ने त केही ग्यारेन्टी छैन। यो त पहिल्यैदेखि भनिरहेको कुरा हो। त्यहाँ साउदीमा हुने दाइहरूलाई नै थाहा छ, ऊ नेपाल आउँछु भन्दा भन्दै फिलिपिनी गएको हो, त्यसरी गएको, त्यो दाइहरूलाई सबै थाहा छ। अनि म त्यो ग्यारेन्टी लिनै सक्दिनँ त्यसको। अनि म त अब जसो तसो हुन्छ, मलाई जसरी न्याय पाउनु पऱ्यो, ऋण तिर्ने, बच्चाहरूलाई पढाइदिने एउटा व्यवस्था मात्रै भइदिने, मलाई उसको साथ चाहिँदैन, उसको माइने चाहिँदैन। म जति अब योभन्दा अगाडि त म जुन उसको साथ चाहिने बेलामा सानो सानो बच्चा हुने बेला मैले उसको साथ पाइनँ भने अब बच्चाहरू ठुलो भयो, अब उनीहरूले केही गर्न सक्छ, मैले स्याहार्नु पर्दैन, त्यही भन्न चाहन्छु। बच्चाहरूले पढाइदिनुहोस्, ऋण तिरिदियोस्।
अनि तपाईँको जिन्दगीको पनि त कुरा हुन्छ नि त, होइन?
अब उसले त मलाई जिन्दगीमा मलाई खुसी दिन्छ भन्ने त ऊ छँदै छैन, उसले व्यवहारले देखाइरहेको छ। अब कसरी उसले मलाई खुसी दिन सक्छ र? अब उसले सिधै भनिरहेको छ, म तिमीसँग बाहिरी रूपमा राम्रो भयो भने भित्री रूपमा राम्रो हुन सक्दैन भनेपछि के अब बारम्बार व्यवहार पनि त्यस्तै देखाइरहेको छ, म कसरी उसलाई खुसी दिन पाउँछ भनेर म कसरी बस्न सक्छु? मेरो जे होस् छोराछोरी हो मेरो लागि।
ओके, तपाईँको फोन आएको छ एउटा।
तपाईँहरू आउनुहुन्छ, कल कुरा आउनुहुन्छ, त्यही भएर मैले इन्टरनेट मोबाइलमा डाटा लिएर बसेको थिएँ।
ए ए ए ल, खुसी लाग्यो दाइ, तपाईँ एटलिस्ट कन्ट्याक्टमा आइदिनु भयो, यो खुसी लाग्यो। अब क्लियरली कुरा गर्नुहोस्।
होइन, कन्ट्याक्टमा म पहिलादेखि थियो कि उसले मलाई मेरो दुईवटा नम्बर थियो क्या, दुईवटा नम्बरको इमोमा उसले ब्लक गर्थ्यो। अनि त्यहाँदेखि मैले पनि फेसबुकमा मैले ब्लक गरिदिएको उसलाई, त्यति हो, अरू केही थिएन।
तपाईँले ब्लक गर्नुभएको थियो अरे त नि?
नम्बर मैले उसलाई ब्लक गरेको छैन। होइन, फर्स्टचोटि उसले इमोमा ब्लक गर्यो मलाई, फेसबुकमा चाहिँ मैले ब्लक गरेको, मेसेन्जरमा मैले ब्लक गरेको उसलाई।
अह अह अनि तपाईँ श्रीमती छोराछोरी यहाँ नेपालमा बिजोग छोडेर उहाँ अर्को केटी बिहे गरेर बस्नुहुन्छ, पैसा पठाउनुहुन्न, अनि तपाईँलाई ब्लक नगरेर के गर्ने त सर?
होइन, उसलाई यस्तो उसले पनि मलाई कन्ट्याक्ट गर्नु पर्ने, उसले उल्टो ब्लक गर्छ नि, मलाई रिस उठ्दैन।
तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न, मैले माने तपाईँलाई ब्लक गर्दाखेरि रिस उठ्यो, अनि तपाईँले यहाँनिर छोराछोरी आफूलाई बिजोग बनाउँदाखेरि तपाईँको श्रीमतीलाई चाहिँ रिस उठ्दैन?
मलाई पनि उनीहरूसँग बोल्नु मन छ, बोल्छु नि त। हजुर, अब त्यो कुरा मैले पहिलादेखि भनिरहेको छु, गल्ती मेरो हो, मैले पछि खोजिरहेको छु, गल्ती मेरो हो।
ओके ओके, गल्ती तपाईँको गल्ती स्वीकार हो तपाईँ हो।
मैले तिमीलाई मैले गर्नु नहुने हो, मैले गरिहालेँ होइन।
अब सुन्नुहोस् न, अब के गर्नुहुन्छ त तपाईँ? तपाईँले गल्ती त स्वीकार्नु भयो होइन, स्वीकार्न मात्रै भएन, यहाँ बिजोग छ छोराछोरीको, वाइफको, अब के गर्नुहुन्छ तपाईँ? तपाईँको प्लान के छ ल भनिदिनुहोस्।
मेरो प्लान भनेको अब बच्चालाई खर्च दिने हो, अब त्यो भएको ऋण म तिर्छु, त्यो हो।
घरको ऋण तिर्नुहुन्छ?
भएको ऋण त मैले त्यत्रो त्यसले भनेको चाहिँ सबै त म तिर्दिनँ। अब त्यसमा त हाम्रो कम्प्रोमाइज गर्नु पऱ्यो होइन, हामी दुईमा,
अह अह
हो कि होइन?
सबै तिर्दिनँ भने मतलब कति चाहिँ तिर्नुहुन्छ अनि किन तिर्नुहुन्न सबै चाहिँ?
उसले अब सबै त मैले बिच बिचमा मैले खर्च पठाइरहेको छु नि त, मैले पहिला मैले बिचमा खर्च पठाइदिइरहेको छु नि त, त्यत्रो त्यो कसरी हुन्छ मैले भन्न खोजेको।
कति दिनुभएको छ तपाईँले पैसा? तपाईँले खर्च कति दिनुभएको छ सर?
अब उसँग रेकर्ड छ नि, मैले कति दिएँ कहाँ गरेँ, मैले रेकर्ड राखेको छैन होइन।
उहाँले त बिचमा थोरै थोरै मात्रै पैसा पठाउनु भएको छ, जुन पैसाले यहाँनिर खर्च तिर्नको लागि पनि पुगेको थिएन, त्यो पछाडि त ऋण भएको भनेर भन्नुभएको छ। अब त्यो ऋण तपाईँले नतिरेर कसले तिर्छ भन्नु त?
अनि त्यो मैले खर्च मैले बच्चाको त्यो खर्च मैले बच्चाको लागि स्कुलको लागि दिएको थिएँ होइन।
7 वर्ष अन्तरालमा उसले 2 लाख जति तिर्यो होला।
ओके, यहाँ तपाईँको श्रीमती पनि हामीसँगै हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् दिदी, थोरै अगाडि आइदिनुहोस् त। कति कति पठाउनु भएको छ तपाईँले?
त्यसले नतिरेको होइन, पैसा पठाएछ, 7 वर्षको अन्तरालमा जे होस् 2 लाख जति पठायो होला टोटल हिसाब।
2 लाख जति, 7 वर्षमा 2 लाख पठाउनु भएको छ होइन?
हजुर।
अहिले ऋण कति छ तपाईँको?
ऋण लागेको अब 7 वर्ष भइसक्यो र 7 वर्षमा एउटा दुईवटा बच्चा पढाएर बस्दा कति हुन्छ होला तपाईँ अनुमानै?
होइन, ऋण चाहिँ कति छ त्यो फ्याक्ट भन्नु न।
7 लाख छ अहिले ऋण।
7 लाख ऋण छ। ल, उहाँले भनिहाल्नुभयो 7 लाख रुपियाँ ऋण छ भनेर भन्नुभएको छ। अब यो पैसा तपाईँ तिर्ने कि नतिर्ने?
होइन, 7 लाखमा मैले पुरा त्यो तिर्दिनँ म, त्यसमा नि म तपाईँ कम्प्रोमाइज गरेर तपाईँ मिलाएर मलाई कति मैले तिर्नुपर्छ भन्नु न। म 7 लाख त म 7 लाख पुरा तिर्दिनँ।
होइन, हामीले मिलाउने होइन नि त सर, तपाईँको घर हो, तपाईँको परिवार हो, तपाईँको छोराछोरी हो, तपाईँको श्रीमतीको केही जागिर छैन, अहिलेसम्म कपडा सिलाएर नानीहरूलाई पढाएर राखिराख्नु भएको छ भनेपछि तपाईँको रेस्पोन्सिबिलिटी होइन र सर? अब हामीले मिलाउने हो र तपाईँले मिलाउने होइन, तपाईँको घर
अब हुन्छ नि, अब त्यो पैसा तिर्ने अनि हाम्रो सम्बन्ध चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो त्यसको बारे नि।
हो त्यो त्यो त म सोध्न खोजिराखेको छु, त्यो हामीले सोध्ने होइन, तपाईँले भन्ने हो।
अनि म
तपाईँ के गर्नुहुन्छ? तपाईँले अर्काको छोरी बिहे गरेर ल्याउनु भयो, त्यो पछाडि बच्चा जन्माउन लगाउनु भयो, यहाँनिर बिजोग गरेर राख्नुभयो, उता जानुभयो, अर्को मन पर्यो अर्कै बिहे गरेर राख्नुभयो, त्यसरी पाइन्छ सर? अर्काको जीवनसँग खेलबाड गर्न पाइन्छ?
होइन, अब त्यो कुरा मैले भनिहालेँ त गल्ती मेरो हो। अब त्यो त गल्ती
गल्ती भयो, मैले माने। तपाईँले गल्ती गरेको तपाईँले रियलाइज गर्नुहुन्थ्यो भनेदेखि यत्रो बेरसम्म भोकै नाङ्गै आफ्नो छोराछोरीलाई पढाउने खर्च पनि नपठाइकन किन बिजोग बनाएर राख्नुभयो?
अहिले
अहिले आएर गल्ती भयो भनेर भन्नुहुन्छ तपाईँ?
मैले होइन, अहिले आएर मैले भनेको होइन, मैले जमानदेखि पहिलेदेखि भनेको छु। मैले बिहे गरेको अहिले मैले होइन, दोस्रो बिहे गरेको मैले।
ठिक छ, तपाईँले गल्ती स्वीकारेको भए त सुन्नुहोस् न, तपाईँले ल माने मैले, तपाईँले गल्ती स्वीकार्नुभयो अरे, गल्ती स्वीकारेपछि त रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्यो नि।
तपाईँले प्रश्न गर्नुहुन्छ नि मलाई, तपाईँले मलाई प्रश्न गर्नु भने मैले बिहे गरेको अहिले होइन, मैले 5 वर्ष भयो, अहिले ऊ मिडियामा आयो, कति वर्ष डिफ्रेन्स होला भन्नु त, 5 वर्ष भयो अहिले आएको।
हो, यो बिचमा, जस्तो यो बिचमा सुन्नुहोस् न, बे तपाईँले मात्रै होइन दुईटा बे गरेको धेरैजनाको भएको छ, तर व्यवहार मिलाएर राख्नु पर्यो नि त सर।
अनि
यदि तपाईँले पनि बिचमा व्यवहार मिलाएर राखेको भए आज यसरी तपाईँको श्रीमती मिडियामा आइराख्नु पर्ने आवश्यक थियो र थिएन नि त। उहाँ आफैले पनि भन्नुभएको छ मैले मिलाओस् भनेर यति बेरसम्म बसेको भनेर।
होइन,
अनि तपाईँले किन मिलाउनु भएन त? व्यवहार किन मिलाउनु भएन तपाईँले?
गल्ती गरेको मैले नरम गरेर बोल्छु, अनि उसले पनि ठुल्ठुलो कुरा गर्छ, मलाई पनि रिस उठ्छ, मैले पनि कुनै कुनै बेला नराम्रो शब्दहरू बोलेँ, उसले पनि नराम्रो शब्दहरू बोल्यो होइन।
सर तपाईँ उहाँको ठाउँमा बसेर हेर्नुहोस् त, यदि तपाईँको छोरी चेली, तपाईँको भोलि छोरी होला होइन, तपाईँको चेली पनि होला, उहाँलाई अरू मान्छेले यस्तो गर्यो, बच्चा जन्माउन लगाएर छोडेर अर्कोसँग बिहे गर्यो अनि पैसा पनि पठाएन भने के हुन्छ?
त्यही
त्यति बेला रिस उठ्छ कि उठ्दैन? त्यति बेला ठुलो कुरा हुन्छ कि ढोग्ने कुरा हुन्छ सर?
अब त्यो अलग कुरा हो होइन। अब त्यो हाम्रो समस्या के हो, अब
होइन, अलग कुरा होइन नि, सम्बन्धित कुरा नै त्यही हो क्या सर। अब उहाँले ठुलो कुरा, उहाँलाई रिस उठ्छ अभियसली, रिस उठ्छ कि उठ्दैन? यो तपाईँ उहाँको ठाउँमा हुनु भने रिस उठ्छ कि उठ्दैन भन्नुहोस् त।
तपाईँ अब तपाईँहरू मसँग कन्ट्याक्ट गर्न आउनुभएको झगडा गर्न हो कि म हाम्रो कुरालाई अब यस्तो कुरा मिलाएर यता कुरा उसँग मेरो मिलाउने कुरा गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
सुन्नुहोस्, अहिलेसम्म, अहिले सुन्नुहोस्, तपाईँसँग
होइन, तपाईँले यस्तो कुरा नगर्नुहोस् होइन, तपाईँ अब मिलाउने कुरा गर्नुहोस् होइन, यस्तो झगडा गर्ने कुरा नगर्नुहोस्।
हो मिलाउने कुरा गरेरै भनेर भने मैले।
हामी दुईजना बिचमा
अब त्यही त, मैले तपाईँसँग झगडा गर्नुपर्ने के छ र सर? न तपाईँसँग मेरो एक रुपियाँ लेनदेन छ, न तपाईँलाई मैले चिनेको छ, न केही गरेको छ। मैले त दिदीको पीडा बोलिराखेको छु होइन। अब तपाईँले कुरा गर्नुहुन्छ कि उहाँले ठुलो कुरा गर्नुभयो भनेर, अभियसली म पनि उहाँको ठाउँमा हुनु भने ठुलो कुरा मात्रै होइन, कस्तो कस्तो सिचुएसन हुन्थ्यो त्यो हामीलाई नै थाहा छ होइन। अब उहाँलाई रिस त अभियसली उठिहाल्छ नि, तपाईँ बिहा गरेर छोड्नुहुन्छ, अर्को बिहा गर्नुहुन्छ, अनि उहाँहरूलाई वास्ता गर्नुहुन्न, रिस उठ्दैन? अनि उहाँले ठुलो कुरा गर्यो भनेर तपाईँले ड्याम केयर गरेर एउटा छोरी मान्छेको जिन्दगीसँग खेलबाड गर्न त पाइएन नि। मैले भन्न खोजेको यति मात्रै हो। ल ठिक छ, तपाईँले गल्ती स्वीकार्नुभयो त्यो ठिक छ, तर अब के गर्नुहुन्छ? उहाँको रिलेसन के गर्नुहुन्छ? तपाईँहरूको रिलेसन कसरी अगाडि बढाउनुहुन्छ? बच्चाहरूलाई कसरी पढाउनुहुन्छ? कसरी म्यानेज गर्नुहुन्छ? ल भनिदिनुहोस् अब।
बच्चा पढाउन म खर्च दिन्छु, अनि त्यो ऋण चाहिँ म अब एकैचोटि मैले त्यस्तो पैसा दिन सक्दिनँ होइन, बिस्तारै बिस्तारै गरेर म दिन्छु होइन।
अह
अनि हाम्रो रिलेसन भनेको अब हामी बिचमा 4-5 वर्षमा नराम्रो नराम्रो भयो, झगडा भयो होइन।
उहुँ, उहुँ,
अब हामी समाजको सोसाइटीको अगाडि मिले पनि, मिलेको देखे पनि, तर हाम्रो मनमा चाहिँ भित्र पहिलाको त्यो पीडा त भइरहन्छ नि हाम्रो बिचमा।
उहुँ, उहुँ,
त्यो अर्काले हेर्दाखेरि राम्रो हुन्छ देखिन्छ, मिलेको देखिन्छ, तर हामी बिचमा झगडाको त्यो भनौँ न त्यो रहिरहन्छ कि।
उहुँ, उहुँ, उहुँ,
अब यस्तो यस्तो सम्बन्धलाई हामीले राखिरहँदाखेरि पछि गएर हामीले नै हामी आफूलाई नै असर पर्ने जान्छ।
उहुँ, उहुँ।
त्यही भएर बरु त्योभन्दा बरु डिभोर्सै दिँदाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ए ओके, भनेपछि तपाईँ डिभोर्स दिन चाहनुहुन्छ होइन?
अब तपाईँहरू के भन्नुहुन्छ? अब तपाईँहरूको विचार चाहिँ के हुन्छ अब त थाहा छैन, तपाईँ भन्नुहोस्, तपाईँहरू भन्नु सक्नुहुन्छ होइन।
मेरो विचार होइन, तपाईँको श्रीमतीसँगै सोध्नुहोस्, तपाईँ के उहाँले डिभोर्स दिने भन्ने खालको कुरा गर्नुभएको छ, तपाईँ सहमत हुनुहुन्छ या हुनुहुन्न?
होइन, म ऋण चुक्ता गरी तिर्दिनुहोस्, बच्चाहरू पढाइदिनुहोस्, म मेरो जिन्दगीको क्षतिपूर्ति दियोस्, डिभोर्स दिन म पनि तयार छु। मैले कति पीडा भोगेँ होइन, मैले कति मेरो नि अब म भनेको एउटा पीडित हो, अब मलाई कसैले सहारा दिन सक्दैन, म नि जिउनु पर्यो, म नि केही गर्नु पर्यो, हजुर त्यो व्यवस्था गरिदिनु पर्यो, म नि अब तयारी नै छु।
कस्तो क्षतिपूर्ति भनेको त्यो त्यसलाई मैले अङ्गभङ्ग गर्ने कुटेको छैन, के गरेको छैन, अब मैले के गर्नु त नि?
अङ्गभङ्ग तपाईँले बरु कुटेर यार एउटा हात खुट्टा मात्रै भाँच्या भए त त्यसलाई बरु औषधि गरेर ठिक पार्न सकिन्छ, एउटा हात नभए अर्को हातले काम गरेर खान सकिन्छ। उहाँको लाइफ ड्यामेज गर्नुभएको छ सर तपाईँले, यसरी कुरा गर्न मिल्छ र?
अब उसको खुसी, अब जे गर्न मन चाहन्छ उही गरोस्। मेरो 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 हो। अब मैले बच्चालाई पढाइदिने, म त्यो 5 लाख म बिस्तारै तिर्छु।
यो कुरा त उसले पहिल्यैदेखि नै गर्छ, जे गर्न मन लाग्छ तिम्रो मन खुसी गर भन्नु।
त्यस्तो जे गर्न मन लाग्यो त्यही गरोस् भन्ने मान्छेले किन अर्काको छोरी यसरी बिहा गरेर ल्याउनु भयो सर तपाईँले?
त्यो बिहे गरेको पहिलाको कुरा अर्कै थियो, अहिले मैले बिहे गरेको पछि कुरा, अहिलेको कुरा गर्नुहोस् न।
अनि तपाईँ सुन्नुहोस् न, तपाईँलाई सर पर्दाखेरि बिहा गरेर ल्याउने अर्काको छोरी, अनि कर पर्दाखेरि अहिले अर्को पायो भनेर अनि जेसुकै गरोस् भनेर त्यसरी भन्न मिल्छ र सर?
अब चाहिँ होइन, अब त्यो पहिला कुरा छोडिदिनुहोस्, अब अहिले हालको कुरा गर्नुहोस् न।
तपाईँको रेस्पोन्स जस्तो मानव उहाँले भन्नुभएको छ कि मलाई जिन्दगीभरि पुग्ने, अब कसरी मलाई म्यानेज गर्ने हो, कसरी पाल्ने हो, कसरी के गर्ने हो, त्यो गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। तपाईँले त्यो त गर्नु पर्यो नि त।
अब जिन्दगीभर मसँग ब्याङ्क ब्यालेन्स छैन होइन, मसँग मैले घर किनेको छैन, जग्गा किनेको छैन। अब मेरो आउने बाबा आमाबाट आउने अंश कति हो त्यो अंश आउँछ, त्यो अब त्यसमा अब बारीचुरी गराउला भने त के हुन्छ, अरू मसँग छैन।
अंशको लागि कसैले सम्बन्ध जोडिन्छ कोहीसँग? जिन्दगी भनेको उसँग जोडेको नाता हो नि त मेरो खास। अनि खास ऊ चाहिँ
भनेपछि तपाईँ अहिले डिभोर्स दिनको लागि रेडी हुनुहुन्न?
म छैन, किनकि मेरो जिन्दगीको सवाल छ।
ओके।
म उसको लागि मैले कतिसम्म दुःख पाएँ, कतिसम्म दुःख गरेँ उसलाई थाहा छ। उसले सोध्नु त मैले कहाँसम्म केसम्म गरेर ऊ यो अवस्थामा पुग्यो, उसलाई सोध्नु न।
होइन, मलाई म एउटा तपाईँलाई भन्छु, पहिलादेखि नै उसले कम्पनीमा पहिला इमेल पनि पठाएको थियो, मलाई डिभोर्स चाहियो आइज या डिभोर्स आयो भनेर इमेल पनि पठाएको थियो, पहिला दुईचोटि आएको थियो इमेल होइन। अब उसले मलाई त्यो साँच्चीकै भनेको कि ख्याल गरेको मलाई थाहा छैन, त्यो चाहिँ इमेल पनि आएको थियो कम्पनीमा।
तपाईँले डिभोर्स चाहियो भनेर इमेल गर्नुभएको थियो?
मैले त्यहाँ अस्ति त्यो मामालाई नि भनेको मैले, किनकि उसलाई झिकाउनको लागि मैले गरेको सबै मात्रै प्लान गरेको।
ए, झिकाउनको लागि मात्रै गर्नुभएको थियो?
तर उसले अस्ति वकिल झिकाएर मलाई दुईचोटि अदालत पुऱ्याएर उसले डिभोर्स दिन्छु भनेर वकिलले मलाई असारको 24 गते डेट दिएको थियो।
त्यो झिका
उसले त्यो डेटमा नआएर अहिले त्यो वकिलले मलाई फोन पनि गरेको छैन। अनि उसले चाहिँ मलाई मुद्दा बोकेर हिँड्नु अरे। के मेरो बच्चाहरू पाल्नु कि उसको मुद्दा बोकेर? अनि म मुद्दा बोकेर हिँड्छु, तिमी खर्च पठाऊ भने नि नपठाउने अरे।
हो, तपाईँले त्यही भन्नुभएको थियो, मुद्दा बोकेर हिँड, म पैसा पठाउँदिनँ भनेर भन्नुभएको थियो।
मुद्दा बोकेर हिँड्नु होइन, म उसले भने डेटमा म आउन सकिनँ। अनि त्यो मुद्दालाई एकचोटि अब के भन्छ, रिन्यू भन्छ के भन्छ त्यसलाई, अब म उसले पहिला उसलाई डिभोर्स चाहियो भनेर उसले मलाई ड्रामा मात्र गरेको रहेछ। अब मैले यो कुरा अब त्यो ड्रामा मात्र होइन, त्यो मसँग प्रुफ छ नि त। उसले अब त्यो डिभोर्समा चाहियो भनेको त अब त्यो मुखले मात्र भनेर मसँग त छ नि त पेपर।
तपाईँ कन्ट्याक्टमै आउनु भएन अरे त्यो बेलामा, तपाईँ कन्ट्याक्टमै आउनु भएन अरे, अनि कन्ट्याक्टमा आउनको लागि त्यस्तो गरे अरे।
कन्ट्याक्टमा आएको होइन, कन्ट्याक्टमा थियो होइन, तर हामी दुई बिचमा कुनै बेला झगडा हुन्थ्यो नि त, रिसमा त्यो बेला हामीले फोन गर्दैन थियौँ।
झगडा हुनुको कारण चाहिँ के हो होइन?
अब कन्ट्याक्ट त थियो नि,
झगडा जब मैले पैसाको कुरा गरेपछि मलाई ब्लक गरेर ऊ चुप लाएर बसिहाल्छ। कुरा हुन्थ्यो होइन, कुरा हुन्थ्यो।
ल त्यसको लागि
अनि राम्रोसँग उसले राम्रोसँग बोल्यो भने राम्रै हुन्छ। अनि मैले जब मलाई त समस्या छ नि यहाँ बच्चाहरू पढाउन गाह्रो भइरहेछ, यताउति भइरहेछ। अनि मैले जब पैसाको कुरा गरेपछि मलाई सबै ठाउँमा ब्लक गरेर चुपचाप लाएर 3-4 महिना 1 वर्ष लगभग त्यसै 1.5 महिना 1.5 वर्ष त्यसरी हराइदिने। अनि म के यसरी कहाँ कसरी बच्नु? अनि म त्यहाँ त्यो कम्पनीमा नि मैले त्यो पेपरहरू नि पठाएँ। म उसलाई झिकाउनको लागि मैले हरेक प्लान गरेँ, तर अहिले पनि सकिनँ। अहिलेसम्म मलाई झुक्क्याइरहेछ जतिखेर पनि।
ओके,
ओके, त्यसको लागि अब खोजेँ म। अब
हजुर।
ऊ नेपाल आउँछु भन्दा भन्दै फिलिपिनी देशमा गएको हो कि होइन सोध्नु त उसलाई।
अब के भन्नु अब,
फिलिपिनी नेपालमा आउँछु भनेर त्यहाँको संस्थाको दाईहरूले भन्दा भन्दै ऊ चुपचाप लगाएर हराएर फिलिपिनी देशमा गयो।
होइन म नेपाल आउँछु भन्दा पनि होइन, म
अहिले लगभग 3 वर्ष भयो। 3 वर्ष अन्तराल उसले सुक्को पैसा पठाएन। उसको अस्ति वकिल बोलाउने बेलामा मलाई त्यहाँ वकिलसम्म जाऊ भनेर 2000 हालिदिएको उसले खर्च, गाडी भाडा,
3 वर्षमा?
होइन त्यो
गाडी भाडा। त्यही पनि मैले बच्चाहरूले यस्तो चाहियो भनेको तिमी नै आमा हो, तिमी जे गर्न मन लाग्छ तिमी गर भन्छ।
तपाईँले त्यही भन्नुभयो हो सर?
मैले भने कि भने त्यो रिसको जोको मैले भने पनि होला होइन।
तपाईँलाई मात्रै उठ्छ रिस, तपाईँको मात्रै हो जिन्दगी।
अब त्यस्तो जिन्दगी सिन्दगी कुरा नगर्नु, अब मेन पोइन्ट के हो त्यो त्यतातिर जानु ल।
मेन पोइन्टै त्यही हो सर। अब कसरी म्यानेज गर्नुहुन्छ त?
के
उहाँले भनिराख्नु भएको छ मेरो जीवनसँग खेलबाड गरेको छ, म डिभोर्स दिन्न भनेर।
मैले भनिरहेको छु नि त, मलाई
त्यही त मेरो जिन्दगीभर म कसरी खाने कसरी बाँच्ने त्यो सबै दियोस्, पुर्याइदियोस्, म त्यो पनि दिन तयार छु डिभोर्स पनि।
अब डिभोर्स नगरेको म अब डिभोर्स नगर्ने भए अब गाउँमा छ खेती, मेरो अंश अब कति आउँछ त्यसमा अब घर बनाइदिउँला, त्यसमा गएर बस न त नि
अनि मैले मेहनत गरेर पठाउनुको कारण चाहिँ के हो? मैले त्यत्रो ऋण निकालेर पठाउनुको कारण चाहिँ के हो? त्यसलाई त्यो फिलिपिन्ससँग मोज मस्ती गरेर बस्नलाई पठाएको हो र मैले? मेरो नाबालक सन्तान छ, यिनीहरूको भविष्य उज्जवल भविष्य बनाउनु पर्छ भनेर मैले ऋण निकाली निकाली मलाई दुनियाँसँग पुकारेर त्यहाँ अङ्कलहरूसँग जो पाइ त्यहीसँग मैले कति कुरी कुरी गाडी सिकाएर लाइसेन्स निकालेर दुःख गरेर पठाएको कि म गाउँमा गएर बस्नलाई हो?
तिमीलाई मैले ओके त्यो अब मिडियामा आएर मिडियाले पनि के नै गर्ने हो र, अनि हाम्रो भएको समस्यालाई बाहिर निकाल्ने, अरूलाई तमासा देखाउने सुहाउने काम मात्र हो होइन शिला एउटा कुरा।
सर तपाईँले तमासा
अब हामी दुईजना मिल्नुपर्छ, हामी दुईजना मिल्नुपर्छ र हामी तिमीलाई म
सर तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् हो, तपाईँहरू मिल्नु भएको भए त आज मिडियासम्म आइराख्नु पर्ने आवश्यकै थिएन नि। तमासा त मिडियाले होइन तपाईँले देखाइराख्नु भएको छ क्या, बुझ्नुभयो?
तमासा, तर हाम्रो तमासा मिडियाले बाहिर देखाइरहेको छ नि, तपाईँलाई फाइदा होला त, हामीलाई त हाम्रो समस्या बाहिर आउँछ।
त्यो त अभियसली उहाँले पीडा भयो भनेर हामीलाई बारम्बार कल गर्नुभयो, त्यही भएको भएर हामीले उहाँको पीडा अगाडि राखिदिया हो। हामी आफै खोज्दै खोज्दै आएको होइन।
त्यो तपाईँ क्लियर हुनुहोस्। र तपाईँले यो बिचमा यत्रो आफैले स्वीकारिसक्नुभयो कि 7 वर्ष भयो बिहा गरेको भनेर। 7 वर्षसम्म तपाईँले तपाईँको घरको समस्या सल्भ गर्नुभएको भए आज यसरी रुँदै तपाईँको श्रीमती मिडियामा आउनु पर्थ्यो? सर अहिले तमासा मिडियाले देखायो भन्ने, तपाईँले देखाएको तमासा कसले हेर्ने?
तमासा अब तपाईँसँग राख्नु छैन, तपाईँ अब ऊ र मेरो बिचको कुरा हो, हामी मिलाउँछौँ होइन।
होइन त्यही त, ठिक छ त, ल सल्भ गर्नुहोस् न त, भइहाल्यो त। ल क्यास कति कहिले पठाइदिनुहुन्छ होइन, ऋण तिर्नको लागि पैसा कहिले पठाइदिनुहुन्छ, अनि उहाँलाई के गरेर म्यानेज गर्नुहुन्छ, म्यानेज गरिदिनुहोस्। उहाँ पनि बाँच्नु पर्यो, जीवन चलाउनु पर्यो, नानीहरूलाई कसरी पढाउनुहुन्छ, ऋण कहिले तिर्नुहुन्छ, ल त्यो क्लियरली भनिदिनुहोस्।
नानीहरूलाई खर्च म पठाउँछु, अनि त्यो ऋण तिर्ने पैसा म हाम्रो मेरो स्यालेरी आओस् न त, भर्खर अझ कति भयो?
कहिले पठाउनुहुन्छ,
सेलरी 7 वर्षदेखिको सेलरी कहाँ लग्यो उसको?
अब 7 वर्ष कुरा नगर, अब अहिले कुरा गर, अहिले यो महिना, अब यो महिनादेखि कुरा गर न त।
7-7 वर्षदेखि सेलरी मलाई सुक्क पठाएको छैन त्यो। ल त्यसको 40,000को हिसाबले दर हिसाब गर्दा पनि कति लाख भयो त्यो सबै हिसाब गरेर अब 7 वर्ष अन्तरालमा छोराछोरी एउटा दुईवटा छोराछोरी पढाउँदाखेरि कति खर्च लाग्छ, जो कोहीले पनि पढाइरहेको छ त्यो हिसाबले दियोस् न मलाई।
अबदेखि म तिमीलाई कुरा क्लियर गर्छु, म पैसा पठाउँछु, तर बच्चाहरूलाई म प्राइभेट स्कुलमा पढाउन सक्दिनँ, गभर्मेन्टमा हाल्नुपर्छ, पब्लिक स्कुलमा।
अनि के तिम्रो हात खुट्टा भाँच्नु पर्यो कि तिम्रो ढाड भाँचेको छ कि हात खुट्टा भाँचेको? एउटा बाउ विदेशमा के को लागि जान्छ? एउटा छोराछोरीको भविष्य बनाउनलाई कि जान्छ कि त्यो मन मस्ती गर्नलाई जान्छ? त्यो फिलिपिन्ससँग मोज मस्ती गर्नलाई गएको हो तिमी?
अब तिमी जेसुकै भन, मैले मिडियामा भनिरहेको छु, म बच्चालाई प्राइभेट स्कुलमा पढाउन सक्दिनँ, पब्लिक गभर्मेन्ट स्कुलमा पढाउनु पर्छ।
किन सक्दिनँ त्यो चाहिँ भन, किन सक्दिनँ? तिमी पनि नेपालमै आएर आफ्नो खेतीबारी गरेर आऊ बस ल तिमी। त्यसो भए छोराछोरीलाई नि त्यो सरकारी स्कुलमै पढाउने भए तिमी पनि नेपालमै आऊ। तिम्रो गाउँघरमा कति खेतीपाती कति छ, तिम्रो अंश जति छ तेरो अंश सबै लिएर घर बनाएर राख लु छोराछोरीले त्यहाँ गएर।
अब मैले त्यही हो मेरो भन्ने कुरा शिला, अब कुरा अगाडि नबढाऊ होइन।
के भनेको र मैले कुरा बढाएकै छैन, कुरा बढाएको त तिमीले हो।
अब यसलाई
मैले तिमीलाई बारम्बार सम्झाइरहेँ, पहिलादेखि मैले सम्झाइरहेको, यसरी खर्च पठाइदेऊ, बच्चाहरूले पढाइदेऊ भन्दा तिमीले घरिघरि बच्चाहरूको मतलब छैन भन्ने तिमी नै हौ।
बच्चालाई बच्चालाई
मैले सिन्दुर पोते लाउँदा किन सिन्दुर पोते लगाएको भनेर भन्ने तिमी नै हौ। घरिघरि सबैको बुढी विदेश जान्छ, तिमी किन जाँदैन भन्ने तिमी नै हौ। मेरो नम्बर सबैसँग बाँडेर फोन गर्न लाउने तिमी नै हौ। अनि अहिले आएर मलाई यस्तो भन्ने? म त यसै अब मिडियामा निस्क्यो, त्यसै मिडियामा निस्क्यो, अब मेरो यसै बेजेत त्यसै बेजेत, अब मैले केही न्याय त पाउनै पर्छ तिमीबाट।
अब मैले न्याय भनेको तिमीलाई दिने त्यो बच्चालाई पढाइदिने, तिम्रो ऋण तिर्ने, अब म अरू के कुनै छ?
ल मिडियासँग फिक्स गर्नु न, तिमीले पैसा ऋण कहिले तिरिदिने अनि बच्चाहरूलाई पढाउने के कसरी पढाउँछ तिमीले?
अब के छ भन त अरू?
तिमीले पैसा पठाउँछ त भन्छ, तर कति 7 वर्ष भइसक्यो तिमीले पैसा पठाउँछ भनेर अहिलेसम्म मलाई पल पल जिउँदै मारेर राखिरहेको छ। तिमीले पैसा पठाएको छैन भने तिमीले पैसा पठाउँछ भने के ग्यारेन्टी छ त ल भन त?
तिमीलाई मैले पैसा दिएको छैन यो बिचमा, अहिले भदौको पहिला मैले नभन्दाको पहिला त मैले दिएको छु त पैसा त दिएको छु तिमीलाई मैले।
दिएको छ, मैले दिएको छैन भनेको छैन। मैले जुन तिम्रो कम्पनीमा कम्प्लेन गरेपछि, तिमीले कम्प्लेन गरेपछि त्यहाँ संस्थाको दाईहरूलाई मैले भनेपछि तिमीले मैले पैसा दिएको छैन, दिएको छ। तिमीले 4 महिना 6 महिना त्यस्तै 10-10 हजार पठायो। अनि पहिले तिमीले मेरो छोरी पेटमा हुँदाखेरि तिमी विदेश गएको हो कि होइन भन त ल।
तिमीलाई मैले महिनाको 10,000 12,000 10,000 12,000 त मैले पठाइरहेको छु त पहिला।
त्यही त मैले भनेको छु त, पठाएको छु, मैले
भदौदेखि त मैले नपठाएको होइन, भदौदेखि नपठाएको
कति टाइम
पठाएको छु
मैले
पठाउनु भयो?
त। त्यही 4-5
10-12 हजार चाहिँ कति महिना?
भदौदेखि नपठाएको, यो भदौदेखि नपठाएको त नि, यो भदौदेखि यो मैले भदौदेखि नपठाएको त नि तिमीलाई।
महिना पठायो होला, 5 महिनाभन्दा बढी पठाएन त्यसले। अनि म बिहे गर्नुभन्दा अगाडि म त्यो छोरी मेरो पेटमा हुँदा, जुन मेरो पेटमा छोरी 6 महिना हुँदा ऊ गएको, अनि छोरी जन्मेर 6 महिनासम्म त्यसले त्यसै 10,000 20,000 40,000सम्म त्यसरी पठायो। त्यही त मैले भन्दैछु, 7 वर्षको अन्तरालमा त्यसले 2 लाख 2.5 लाख त्यति पठायो होला। पठाएको छैन, पठाएको छ।
त्यति पठायो होला नि, तिम्रो त्यो प्रुफ देखाउन मैले कति कति पठायो भनेर पठायो होला होइन।
अनि तिमीसँग होला त तिमी देखाउन त, मैले त केही कुनै हिसाब छैन। तिमीलाई पुनः विश्वास गरेर मैले ऋण निकाले पनि कसैसँग मैले केही कागज गरेको छैन। तिमीलाई राम्रोसँग जो कोहीले पनि एउटा दुईवटा बच्चा पढाएर बस्नेलाई कति खर्च लाग्छ कोठा लिएर बस्दा। अनि तिमी गएकोदेखि ऋण 1-1.5 लाख 2 लाख जति तिमी गएकोदेखि ऋण छ, अनि कति भयो होला तिमी आफै हिसाब गरेर तिमी आफै बुझ न। मैले के प्रुफ देखाउनु पर्यो र?
ल 5 लाखको मलाई पेपरहरू प्रुफ गर, म तिमीलाई 5 लाख ऋण तिर्छु। अनि
अनि त्यो अरू ऋण चाहिँ
म 5 लाख म तिर्छु, अरू बच्चाले म पढाउँछु ल। अरू
कहिले कहिले फिक्स हुन्छ? तिम्रो कहिले त्यो पठाउने चाहिँ कहिले हो? त्यो बिना नि अब मिडिया त जसरी भने आउँछ। अब मिडियामा मैले तिमीले यसरी बोलेछ भने तिमीले जहिले पैसा दिन्छ छिटोभन्दा दिनु।
ल 5 लाख म तिर्छु, म तर म चाहिँ 50-50 हजार गरेर पठाउँछु, अनि बच्चा प्लस बच्चालाई पढ्न खर्च पठाउँछु, त्यही हो मेरो होइन।
खर्च कति पठाउनुहुन्छ बच्चालाई पढ्नलाई खर्च कति पठाउनुहुन्छ तपाईँले?
अनि म्याम मिडियाको म्याम बच्चालाई खर्च कति लाग्छ स्कुलमा?
कति लाग्छ?
कति मन्थली होइन?
5,000 छ दुइटा गरेर।
त्यो त फी मात्रै भयो।
मन्थली मात्रै, फी मात्रै 5 खाजा, त्यो खाजा 3,000 लाग्छ क्यान्टिनमा, दुइटा गरेर 3,000 हो।
खाना ओर्न गरेर कति लाग्छ?
अनि त्यो पेन्सिल यता उति गर्दा लाग्छ 8,000 9,000 छ दुईजनाको।
जे होस् 10,000 मन्थली लाग्ने रहेछ बच्चाको होइन?
अनि यहाँ खानु पऱ्यो, खानु पनि पऱ्यो, बिहान बेलुका बच्चाहरूलाई खानु नै पऱ्यो।
कति जति पठाउँदा हुन्छ बच्चाको लागि?
कति जति 15,000 जति त जे गरी पनि चाहिन्छ,
12,000 दिन्छु ल म मन्थली बच्चालाई।
12,000 मन्थली बच्चालाई पुग्छ?
पुग्दैन त्यतिले कहाँ पुग्छ। पेन्सिल किन्नु पऱ्यो, कपी किन्नु पऱ्यो, इरेजर, कटन मेटन, क्यान्टिन, टिफिन सबै गर्दा कहाँ पुग्छ त्यतिले। जो कोही पनि बच्चा पढाइरहेको छ, जो कोहीले जो एउटा आमालाई सबैलाई थाहा हुन्छ कति खर्च लाग्छ भनेर, त्यतिले कहाँ खर्च पुग्दै पुग्दैन त, कि ऋणै निकाल्नु पऱ्यो फेरि।
एडमिसन गर्ने ओर्ने त्यो ड्रेसहरू किन्ने तपाईँले बेग्लै पैसा पठाइदिनुहोस्। अब वैशाखमा फेरि एडमिसन गर्नुपर्ने हुन्छ होइन? त्यो बेलाको लागि तपाईँले एडमिसन गर्न कति लाग्छ यहाँनिर खर्च होइन? अनि त्यो बेला
त्यसले अब त्यो एडमिसन त्यो कुरा भयो होइन। अब त्यो म महिनाको 12,000 म पठाउँछु मन्थली बच्चालाई।
महिनाको 12,000 होइन, महिना सुन्नुहोस् सर, महिनाको 12,000 होइन, महिनाको 15,000 तपाईँले मन्थली बच्चाको उसको लागि पठाइदिनुहोस् होइन?
अनि त्यो म होइन, अब त्यसलाई 15,000 15 होइन, हामी मिल्नु पऱ्यो नि त, 12 गर्नुहोस् होइन, 12 बजेर एउटा
अरे बाबा के को लागि बार्गेनिङ गर्दै हुनुहुन्छ यार सर? या तपाईँ के कपडा किन्न आउनु भएको हो? तपाईँको छोराछोरी भविष्य उज्जवल बनाउनु छ, तपाईँको छोराछोरी पढाउनु छ, तपाईँले लिनुपर्ने जिम्मेवारीमा पनि कोसँग बार्गेनिङ गर्दै हुनुहुन्छ क्या तपाईँ?
बार्गेनिङ होइन। अब म मेरो आफ्नो स्यालेरी हिसाब, मेरो स्यालेरी हिसाब
अनि के भन्नुभएको त? नर्मल्ली ल सोध्नुहोस्, तपाईँ पनि अरूतिर पनि कति खर्च लाग्दो रहेछ के, यहाँ सबै छिमेकीहरूले पनि भनिराख्नु भएको छ त्यतिले पुग्दैन भनेर, अरूले त झन् यहाँ अझ 20,000 जति लाग्छ मन्थली भनेर भनिराख्नु भएको छ। ठिक छ, तपाईँले 15,000 पठाइदिनुहोस्, तपाईँहरूकै भविष्यको बच्चाहरूको भविष्यको लागि हो। हेर्नुहोस् दाइ होइन, मैले रिक्वेस्ट गरिरहेको छु तपाईँलाई, 15,000 पठाइदिनुहोस्। त्यो पछाडि एडमिसनहरू कति खर्च लाग्छ यहाँनिर दिदीले त्यो सोधेर भन्नुहुन्छ, त्यो एडमिसन अनि
होइन, म प्रिन्सिपलको सर दिन्छु, आफै बुझ्दै हुन्छ।
सरसँगै कुरा गरे पनि भयो तपाईँले नत्र।
मैले पहिला पनि दिएको, उसले 2-3 चोटि प्रिन्सिपलसँग कुरा गरेर अनि पछि सरलाई पनि दङ पारेँ। म स्कुलमै जति फिस लाग्छ कति पैसा लाग्छ स्कुलमै आफै बुझेर दिनु भनेर मैले प्रिन्सिपलसँग नै कुरा गरेर सरको नम्बर दियो, 2-3 चोटि नम्बर दिएर फोन गरेँ अरे सरलाई, म पैसा पठाउँछु पठायो, अनि पछि पठाएन। सरले पनि तिम्रो बुढा चाहिँ साँच्चीकै हराम रहेछ भनेर मलाई बिना काममा लज्जित बनायो त्यहाँ सरले पनि।
हो, तपाईँले त अनि प्रिन्सिपललाई पनि पुरै झुकाइराख्नु भएको रहेछ त।
त्यो कुरा छोडिदिनुहोस्। मैले पहिला कल गरेको थिएँ, बिचमा उसँग झगडा।
होइन, त्यो कुरा छोडिदिनुहोस् होइन नि त, तपाईँले अहिले दिन्छु भनेर पनि फेरि त्यस्तै गर्ने होला नि त।
ल तपाईँले पेपर बनाउनुहोस् न त, अनि पेपर बनाउनु, त्यहाँ मलाई यहाँ डिएसएल गर्नु, म साइन गरेर पेपर पठाइदिन्छु, म महिनामा म मन्थली पैसा दिन्छु भनिरहेको छु त। अनि तपाईँको यो मिडियाका तपाईँले यो मेरो भोइस त रेकर्ड गरिरहनु भएको छ नि त।
मन्थली ल मन्थली सुन, मैले मजाले रेकर्ड गरिरहेको छु।
मलाई अनि
तपाईँको 15,000 तपाईँले मन्थली पठाइदिनुहुन्छ, त्यहाँनिर एडमिसनको फी अनि त्यो बेलाको कपी कलमहरू के कति लाग्छ, त्यो ड्रेसहरू त्यो सबै तपाईँले पे गर्नुहुन्छ, अनि त्यो 7 लाख रुपियाँ पैसा तपाईँले पे गर्नुहुन्छ होइन?
7 लाख होइन, मैले 5 लाख भनिरहेको छु त तपाईँलाई।
5 लाख त क्यास दिने भए चाहिँ एकैचोटि क्यास दिने भए चाहिँ 5 लाख ल ठिकै छ, म जसो तसो मिलाउँला।
5 लाख।
यदि म त्यो किस्ता किस्ता गरेर तिर्ने भने एउटा कागज बनाएर कोही साँची राखेर ऊ गर्ने भए चाहिँ 7 लाखै तिर्नुपर्छ। तपाईँले प्रत्यक्ष देखिरहेको छ, 7 वर्षसम्म दुईवटा बच्चा पढाएर कति लाख खर्च हुन्छ होला, हिसाब निकाल न आफै। म यति लाख भयो भनेर भन्दिनँ नि त।
रेको कुरा त मैले पनि गरिहाल्छु, रेको कुरा होइन।
10,000को दरले म वर्षमा 10,000, महिनाको 10,000 दरले नै 7 वर्षमा 7 लाख भइसक्यो। अनि 10,000ले अहिले बच्चा पढाउन कसले चाहिँ पढाइरहेको छ यहाँ दुई दुईवटा बच्चा 5,000 मन्थ फिस तिरेर। त्यो त सिधै हिसाब निस्किरहेको छ, मैले भनिरहनु पर्ने त्योभन्दा बढी ऋण निस्किरहेको छ यदि हिसाबै गर्ने हो भने त।
ल ल अब त्यस्तो कुरा नगर, मिल्ने भयो ल, मिलेर 5 लाख भन तिमीलाई, अब म तिमीलाई दिन्छु त्यो 5 लाख। 5 लाखको महिनाको होइन।
5 लाख अहिले तुरुन्तै क्यास तिर्ने हो भने चाहिँ तिमीलाई म 5 लाख लो ठिकै छ, 5 लाख तिर अनि बच्चाहरूलाई पढाइदेऊ।
के म कसैको ब्याङ्क फोर्न जाउँ त्यतिखेर 5 लाख तिमीलाई 5 लाख एक दिनलाई?
अनि तिमी 7 वर्षसम्म कमाएको सेलरी खै भन न त, तिम्रो 7 वर्षसम्म तिम्रो कति छ सेलरी, त्यो टोटली हिसाब गर त तिम्रो कति भयो।
तिम्रो 7 वर्ष, त्यो 7 वर्षको कुरा नगर न, अब अहिलेदेखि कुरा गर, अहिलेदेखिको।
किन नगर्ने, किन नगर्ने 7 वर्षको कुरा किन नगर्ने?
अब तर तिमी मिल्ने कुरा गर्दैनौ, तिमी त्यस्तो बाङ्गिने कुरा गर्छौ, तिमी आफै गर। म के 5 रियल हो, म कुनै मन्त्री हो मलाई 5 लाख दिनलाई?
सुन्नुहोस् दाइ, दाइ सुन्नुहोस्, सुन्नुहोस् दाइ,
तपाईँले सोच्नु सक्ने कुरा नि यो पनि यार।
दाइ त्यसो भएदेखि तपाईँले 7 वर्षसम्म कमाएको पैसा चाहिँ खोइ त, उहाँ त श्रीमती हो, खोज्ने अधिकार छ उहाँलाई।
हजुर,
ल पठाउनुहोस्, 7 वर्षसम्म कति कति कमाउनु भयो, कति छ तपाईँको स्यालेरी?
मसँग त्यो पैसा, मसँग ब्याङ्क ब्यालेन्स छैन के छ, म तपाईँलाई पहिल्यैदेखि भनिरहेको छु नि त। मैले अबदेखि कमाएको पैसा तिमीलाई उसलाई पठाउँछु भनिरहेको छु मैले।
हो, तपाईँले 50-50 हजार गरेर त पठाउनुहुन्छ, तर 50,000को त ब्याज त लाग्छ नि त। तपाईँले 7 लाखमा 5 लाखमा 50,000 पठाउनु भयो, अनि 6 लाख के अरे 6,50,000को ब्याज पाक्दैन? त्यो त त्यसै त कसैले दिएको छैन। अनि यत्रो 7 वर्षसम्मको ब्याज कता गयो? त्यो तिर्नु पर्दैन तपाईँले? आफू मात्रै पन्सिन खोजेर हुन्छ? आफ्नो रमाइलोको लागि मात्रै हेरेर हुन्छ?
पल्सिनु रमाइलो होइन। अब त्यस्तो कुरा नखोज, प्रुफ देखाउनु परेन कोसँग यो।
अनि
वर्षसम्म जो कोहीले पनि भनिहाल्छ नि, ऋण लिने त
जो कोही त्यस्तो रेको कुरा नगर शिला, रेको कुरा नगर। रे त मैले तिमीलाई मलाई अरूलाई भन्छु, मैले तिर्यो रे मैले भन्दा हुन्छ, मैले तिरेको छैन, मैले तिर्यो भन्ने हुन्छ, मैले त्यो भन्न सक्छु।
तिमी जहाँ गएर जे भन्न मन लाग्छ यहीँ आएर भन ल, तिमी मेरो नजिक आएर बोल्नु होइन। तिमी 7 वर्षसम्म तिम्रो बच्चाहरूलाई पढाउन ऋण कति लाग्यो होला, जो कोहीले हिसाब गर्न लाऊ। तिम्रो पनि दिदीबहिनीको बच्चाहरू पढाएर चाहिँ तिम्रो दिदी आफ्नै दिदीबहिनीले हिसाब गर्न लाऊ। 7 वर्षसम्म बच्चाहरूलाई दुईवटा बच्चा पढाउन कति खर्च लाग्छ दिदी भनेर तिम्रो 2 लाख कुम्ल्याएर हिँड्ने दिदीलाई सोध न, तिम्रो दिदीले राति राति कार रिजर्भ गरेर हिँड्ने दिदीले सोध त कति लाग्छ भनेर।
अब तिमीले यो कुरा रेकर्ड भइरहेको छ, उनीहरूले सुन्छ।
सुनोस् के सुनोस् सुनोस् भनेर भने मेरो कुनै पनि जरुरी छैन।
तिमी अहिलेको लागि म जस्तो
मैले अहिलेसम्म कसैको अगाडि शिर झुकाउनु पर्ने काम गरेको छैन। यदि शिर झुकाउनु पर्ने भने तिमीहरू आफै झुकाउनु पर्छ। मेरो अगाडि आएर तिम्रो सन्तान सबै आएर बोल्न सक्नुहोस्, हिम्मत छ भने आएर बोल लो।
अब ल खलास, त्यो 5 लाख म तिर्छु, अब बच्चालाई पढ्ने पैसा त पढाउँछु म, त्यो मेरो अरू के भन्नु छैन। अब जति कुरा गरे उति लम्बिन्छ। म पनि ड्युटीमा, अहिले म पनि ड्युटीमा छु होइन।
लम्बिन्छ त्यो त क्यास तिर्नु पऱ्यो, त्यो 5 लाख क्यास तिर्नु पऱ्यो तिमीले। जसरी भए पनि कहिले फिक्स गर्ने, यहाँ मिडियाको अगाडि तिमीले फिक्स कुरा गर्ने हो। म त्यसो चुनचुन कुरा गर्दैन। तिमीले 7 वर्षसम्म, 7 वर्षदेखि मलाई जेल, तिमीले बिहे गरेर मैले 24 दिन छोडेकोदेखि तिमीले मैले कहिले पनि सुख शान्ति आनन्दसँग बाँच्न दिएको छैन। तिमीले मेरो 12 वर्ष हुन लागिसक्यो तिमीसँग बिहे भएको, अहिलेसम्म तिमीले मैले कहिलेसम्म आनन्दसँग जिउन दिएको छ? कहिले पनि तिमीले मलाई शान्तसँग बस्न दिएको छ? यो बच्चाहरू कसरी कुन अवस्था के गरेर यो अवस्थामा आइपुग्यो भन्ने तिमीलाई थाहा छ?
तिम्रो खुसी गर शिला, म तिमीलाई भनिहाल्छु, मैले 5 लाख तिर्छु, बच्चा दिन पठाउँछु। त्यो अब त्यो किन धेरै लामो समय लिने होइन। अब यस्तो कुरा गर्दाखेरि अब त्यसले पैसा कहिले लिएको हो एउटा कुरा।
असम्भव कुरा हो नि यो कुरा त पहिलादेखि नै भनेको हो नि। त्यही भएर त म यत्रो वर्षसम्म जेल, उसलाई कमेन्ट गरेको, उसलाई फोन गरेको, त्यहाँ साउदीको मान्छेहरूले तपाईँ 5 वर्षको बिहे गरेको 5 वर्ष भयो, यतिखेरसम्म तिम्रो बुढी के हेरेर बसेको भन्छ। म यो 5 वर्षको बिचमा म कति ठाउँ धाएँ, कतिसम्म मैले यो बुढालाई न के गरेर उपाय लगाएर राम्रोसँग आफ्नो भित्र हिसाबले नै राम्रोसँग मिल्छ कि भनेर मैले कति ठाउँमा तडपेँ, कति ठाउँले कतिजनाले पुकारेँ, तर यसले मैले कतिचोटि सम्झाएँ, यसले कहिले पनि मेरो कुरा सुनेन।
अब तिमीले त्यो चाहिँ नसोच शिला। अब तिमीले मलाई नराम्रो, मैले नराम्रो भने तिमीले नराम्रो भन्यो। अब तिमी हामी अर्काको अगाडि मिले पनि तर हाम्रो मनमा चाहिँ त्यो खोट रहिरहन्छ कि, त्योभन्दा मिल्नु चाहिँ अब त्यो नसोचे नि हुन्छ।
त्यो मलाई थाहा छ तिमीले मलाई साथ दिन्छ माया गर्छ भन्ने त मलाई थाहा छैन। मलाई थाहा छ तिमीले दिँदैन, तर पनि मलाई ऋण तिरिदिए बच्चाहरूको भविष्य बनाइदिए, मलाई त्यति मात्रै चाहन्छु। मैले तिम्रो साथ चाहिन्छ भनेको छैन। मलाई तिमीले मलाई साथ दिन्छ, मलाई माया गर्छ भन्ने मलाई पुरा विश्वास चाहिँ छैन तिमीबाट चाहिँ। मैले मिडियाको अगाडि भनिरहेको छु, ऋण तिरिदेऊ, बच्चाहरूलाई पढाइदेऊ,
ल ल त्यो पनि ठिकै छ। ल
ठिकै छ भनेर होइन, कुरा फिक्स गर्नु पऱ्यो नि त। तिमी ठिकै छ भनेको त अहिलेदेखि कुरा होइन, उहिले जमानादेखि कुरा हो। यही कुरा सहँदा सहँदा आज म मिडियासम्म यहाँ पुकार दुनियाँको अगाडि मैले यस्तो अनुहार देखाएर निस्किनु पऱ्यो त।
तिम्रो जस्तो अनुहार छ उस्तो देखाउनु त भने अब के गर्नु, त्यसलाई मेकअप गरेर आउनु राम्रो बनाएर आऊ। अनि
दाइ के रमाइलो चलिरहेछ?
ल ठिकै छ, ल ठिकै छ, ल ल ल अब त्यो अब मैले चाहिँ कसरी तिर्ने पैसा चाहिँ अनि
कस्तो कसरी तिर्ने भन्नुभएको? के उहाँको नाम नम्बर थाहा छैन कि तपाईँलाई? नागरिकताको नाम चाहियो कि
होइन, मतलब कस्तो तपाईँ पनि कस्तो कुराको मिडियामा मान्छे हो, तपाईँ पढे लेखेको मान्छे हो नि त। मैले भन्नु, हामीभन्दा पढे लेखेको मान्छे हो तपाईँ होइन, तपाईँ एजुकेटेड मान्छे हो होइन।
होइन? तपाईँले भन्न खोज्नु भएको चाहिँ के त कसरी तिर्ने भनेर भन्नुहुन्छ होइन?
मैले भनेको मैले मेरो भनाइको मतलब मेरो मतलब चाहिँ कस्तो हो भने अब मैले कसरी तिर्ने पैसा, अब मन्थली 3-3 महिना 6-6 महिना, मैले सोध्नु खोजेको यो
पैसा त मलाई त त्यो 5 लाख तिर्ने भए एकैचोटि चाहियो, अनि बच्चाहरूलाई पढाइदिनु पर्यो।
हो, सुन्नुभयो कसरी तिर्ने रहेछ पैसा?
5 लाख त म एकैचोटि तिर्न सक्दिनँ। अब एकैचोटि
सक्दिनँ भने म ऋण कसरी तिर्ने त्यहाँ? यो ऋणको कारणले गर्दा मेरो बाउ आमा, मेरो आमा बाउ भाइ दिदी बहिनी सबै टाढिसक्यो। मेरो आफन्त भनेको कोही छैन यतिखेर पैसाको कारण, तिम्रो कारणले गर्दाखेरि। यो अर्को त्यो सुस्ताको दाइले फोन गर्नुभएको छ।
ल ओके ठिक छ। त्यो अब म
तिम्रो लागि दुःख गरेर मेहनत गरेर ऋण निकाली निकाली पठाउँदाखेरि आजसम्म मैले मेरो बाउ आमा दाजुभाइ सबै टाढिनु परेको छ मेरो अहिले।
मैले 7 लाख तिर्ने भनेर मैले तिमीलाई मैले तिमीलाई 7 लाख दिएँ भने मैले तिमीलाई कसरी तिर्ने, कसरी तिर्ने त्यो भन।
कसरी तिर्ने? तिर्ने मान्छे तिमी, अनि मैले कसरी?
मैले तिमीलाई 7 लाख,
मलाई त एकैचोटि पठाइदेऊ सिधीको।
म तिमीलाई 7 लाख तिर्ने भएपछि महिना 4-4 महिनाको 1-1 लाख पठाउनु हुँदैन कस्तो?
5 लाख त तिमीले एकैचोटि पठाउनु पर्छ, किनकि मलाई पनि यहाँ ऋण तिर्नलाई एक ठाउँमा ऋण तिर्नलाई अलि हल्का होस्। तिमीले किस्ता किस्तामा पैसा तिर्यो भने यहाँ अब कता कसलाई दिने कसलाई नदिने, त्यो पैसा राख्दा राख्दै कहाँ पुग्छ, के हुन्छ के हुँदैन। मलाई एकैचोटि ऋण तिरिदिने बाटो बनाइदेऊ, मलाई आफ्नो बाटोमा राम्रोसँग बाँच्न देऊ।
अब
मैले त्यो हो, मेरो ऋण तिरिदेऊ, बच्चाहरूलाई पढाउने व्यवस्था बनाइदेऊ। तिमीले जे गरे त्यो दुईवटा कुरा चाहिँ गर्नुपर्छ।
एक एक लाख चाहिँ एक एक लाख गरेर म पठाउन सक्छु त्यसलाई। अब पाँच पाँच चाहिँ म भन्न सक्दिनँ है। अब एक लाख गर्न लागि
भन्न नसके के गर्न, तिमी तुरन्त भन्न नसके तिमी तुरन्त नेपाल आऊ अनि बच्चाहरू सम्हाल ल। तिमी त्यो तिर्न नसके तिमी तुबै तु नेपाल आऊ, तिम्रो बच्चा दुइटा तिमी आफै हात लिएर सम्हालेर के हो कस्तो हो तिमी आफै सम्हाल ल।
अब तिम्रो र मेरो पछि सम्बन्ध सिधोस् न, त्यो पछि म सम्हालिहाल्छु नि मम्मी
अहिले चाहिँ कसले सम्हाल्छ? तिम्रो घरको बाउआमा आएर सम्हाल्छ? तिम्रो दिदी बहिनी आएर सम्हाल्छ?
दिदी बहिनी बाबामा छोडिदिउन। अब तिम्रो र मेरो सम्बन्ध बिचको कुरा गर न त।
अनि किन कसले सम्हाल्छ त? कसले हेर्छ यहाँ? अनि भएको ऋण पनि तिर्न नसक्ने, अनि बच्चाहरू हेर्न आऊ भन्दा नि हेर्न नआउने तिमी।
म तिर्न नसक्ने होइन, मैले तिर्छु भन्दैछु त, म तिर्छु भन्दैछु त, तिमीले मेरो कुरा बुझ्दैन।
अनि तिर न किन, अनि किन किस्ता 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 भनेको तिमीले कति वर्ष भयो, 7 वर्ष भइसक्यो तिमीले किस्ता किस्ता पैसा तिर्छु भनेर। तिमीले त्यो साउदीको संस्थाको दाईहरूलाई पनि तिमीले पहिला त्यस्तै भनेर झुकाएर तिमी फिलिपिनी देश गएर हराएर बस्यौ। अहिले पनि तिमी मिडियामा त्यही किस्ता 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 भन्दा भन्दा तिमी कति वर्ष भइसक्यो भन त?
तिमीले चाहिँ अब हिजो बोल्दा चाहिँ अर्कै बोल्ने, अहिले बोल्दा अर्कै बोल्ने, तिमी कस्तो बोल्छौ शिला?
के बोल्यो मैले हिजो? के बोलेँ भन त? मैले के बोलेँ हिजो? ल भन न त, तिमी यहाँ मिडियाको अगाडि भन न, मैले के बोलेँ ल भन।
हिजो अर्को बोल्छ, अहिले अर्को बोल्छ। मैले तिमीलाई भनिरहेको छु त, मैले 5 लाख
के बोल्यो त? मैले के बोल्यो? मैले त बारम्बार तिमीलाई त्यही भनिरहेको छु कि ऋण तिर्देऊ, बच्चाहरू पढाइदेऊ। मैले बारम्बार यही भनिरहेको छु तिमीले। मैले हिजो के बोलेँ भन न त, तिमीले सम्झिरह होला त।
5 लाख भने होइन, म तिमीलाई 7 लाख दिन्छु, ओके, तर म किस्ता किस्तामा दिन्छु पैसा।
किस्ता किस्तामा थाहा छैन मलाई। 5 लाख तिर्ने भए एकैचोटि तिर्ने हो, बच्चाहरू पढाइदिने हो। तिमी यदि किस्ता किस्ता तिर्ने हो भने 7 लाखको ब्याजसँग हिसाब गरेर तिर्नुपर्छ तिमीले।
ल अब मैले भन्नु के, मैले के, तर म पनि अब यहाँ करोड बाउको छोराछोरी छोरी होइन, म यहाँ के लाख लाखमा
करोड बाउको तिमीले करोड बाउको छोराछोरी भने पनि छैन, मैले केही भनेको छैन। तिम्रो 7 वर्षको कमाइ निकाल, 7 वर्षमा बच्चाहरूलाई पढाउन कति खर्च लाग्छ त्यही गर भनेको छु मैले।
लाखौँ लाखौँ लाखौँमा लाखौँ पैसा खेलाएर बस्ने पनि होइन, म छैन। म पनि अब यहाँ पनि मेरो पनि स्यालेरी कति नै छ र होइन,
जति भयो भने तिम्रो 7 वर्षसम्मको सेलरी कति भयो टोटली हिसाब गर न त, टोटली हिसाब गर न तिम्रो कति भयो।
स्यालेरी म नि अब त्यो 7 वर्ष, त्यो 7 वर्षपछि मैले ब्याङ्क ब्यालेन्स ब्याङ्कमा हालेर राखेको त छैन नि त।
हारे पनि नहारे पनि त्यो के गर्यो त? त्यो पैसा के गर्यो त? तिमीले यहाँ खर्च पनि पठाएको छैन बच्चाहरूले पढाउनलाई, के गर्यो त्यो टोटली हिसाब गर।
हेर शिला,
अनि बच्चाहरूले कति 7 वर्षमा पढाउन कति खर्च लाग्छ तिमी आफै हिसाब गरेर पठाउ न। मैले नभएको कुरा गरेको छैन, बढाइ चढाइ गरेको छैन, मैले 15-16 lakh भनेको छैन।
सलाम अलैकुम sir. This your invoice January
मेरो जिन्दगी यसरी बनायो, मलाई यस्तो सिएदेखि पाउँछ, म यसरी चाहियो भनेको छैन तिमीलाई। मैले तिमीलाई भएको कुरा गरिरहेको छु त।
sir, this invoice January, okay.
मेरो जिन्दगी कुनै महत्त्व छैन। म के ऊ बाटो हिँड्ने भिखारी ऊ हो र?
Divorce Sheila, अब डिभोर्स देऊ नदेऊ, अब तिमी त्यो तिमी भर पर्ने कुरा हो। अब तिमी हामी अर्काको समाजको अगाडि हामी हाँसी खुसी बसे पनि, हामी सोसाइटीको हामी हाँसी खुसी बसे पनि, तर तिम्रो र मेरो बिचको सम्बन्ध चाहिँ राम्रो हुँदैन के, यो कुरा ख्याल राख। ल ठिकै छ, ल म पैसा म तिर्छु।
अनि त्यो राम्रो हुँदैन भने हुँदैन। तिमी मेरो म कसरी बाँच्नु पर्ने, तिम्रो त्यहाँ बुढीलाई त्यसलाई कसरी राखेछ त्यसरी मेरो जिन्दगी राख, अनि तिमी डिभोर्स देऊ न त ल।
म अब हेर, अब तिमीलाई त्यो ऋण तिर्ने कुरा प्रश्न गर ल। म तिमीलाई बच्चा पैसा पठाउँछु अनि तिमीलाई 7 लाख म 7 लाखै तिर्छु, तर म मन्थली होइन, 3 महिनाको 1-1 लाख पठाउँछु, हुन्छ मेरो स्यालेरी हिसाबले।
3 महिनामा 1 लाख, अनि तिम्रो 7 वर्षदेखि सेलरी के गर्यौ त्यो भन पहिला।
हेर शिला, त्यस्तो कुरा बङ्गिने कुरा नगर न प्लिज,
अनि किन बङ्गिने? म यहाँ ऋण तुबै तँ तिर्नु पऱ्यो नि त, ऋण तिर्ने त अनि के तिम्रो भोलि गएर ब्याजसँग हिसाब गऱ्यो भने तिम्रो कति हुन्छ भन त त्यो 7 लाखको?
मिल्ने कुरा गर न त। तिम्रो ब्याज स्याजको कुरा गर्छौ भने त अनि तिम्रो त्यो मान्छे कोसँग लिएको प्रुफ नाम देऊ हुन्छ नि, त्यो पनि मिडियामा आएपछि तिम्रो सबै प्रुफ गरेर देऊ भन त मलाई। त्यो 7 लाख 7 लाख त्यो अन्दाजमा अन्दाज दिएको कुरा त नगर न त। म तिमीलाई तिर्छु भन्दैछु त।
तिमी मान्छे हो कि पशु हो त?
अनि
तिमीलाई प्रुफ चाहिएको किन प्रुफ चाहियो? तिमीले 7 वर्षसम्म बच्चाहरूलाई कति पढाइ लाग्छ तिमी आफै हिसाब गर भन्दैछु त। तिम्रो दिदीबहिनीले सोध भने तिम्रो दिदीबहिनीले नै काठमाडौँमा ल्याएर पढाइरहेछ, सिन्धुलीमा कोठा लिएर पढाइरहेछ। तिम्रो दिदीबहिनीले सोध न कति लाग्छ खर्च भनेर, त्यही हिसाब गरेर देऊ भनिरहेछ त।
कुनै मान्छेले
किन चाहियो प्रुफ? के कोही बाटो हिँड्ने मान्छेले तिम्रो बच्चा ल्याएर पढाइदिन्छ?
के तिर्न के गर्नलाई प्रुफ बिना गर्दैन नि त।
हँ? किन प्रुफ चाहियो? तिम्रो छोराछोरी छैन प्रुफ? छोराछोरी होइन भन न फेरि, तिम्रो होइन भन कि। तिमी छोराछोरी मेरो होइन, मैले यो बच्चा मेरो होइन भनेर भन त ल। प्रुफ बच्चाहरू छैन?
ल ल ल
बच्चाहरू कसको हो?
बच्चा त मेरो हो, मैले बच्चाको ऋणको कुरा गरिरहेको छु, ऋणको कुरा।
अनि त्यो बच्चाले कसले पढाइदिन्छ, कसले खानिदिन्छ, कसले लाउदिन्छ? त्यो बाटो हिँड्ने मान्छेले आएर खानिदिन्छ, लाउदिन्छ?
म
प्रुफ चाहियो।
ल तिमीले
के को प्रुफ चाहियो? छोराछोरी चाहिँ को हो, के हो?
छोराछोरी मेरो हो मैले भनिरहेको छु, तर ऋणको कुरा त प्रुफ गराउन भन्नु पर्ने, तिमीले यस्तो कुरा गर्छौ भने त।
अनि त्यो छोराछोरीले तिमीले पढाइरहेको छ अहिलेसम्म? तिमीले एक जोर कपडा किनिदिएछ, एउटा पेन्सिल किनिदिएछ तिमीले अहिलेसम्म? त्यो बच्चाहरूलाई के कसरी यो अवस्थामा यो 10 वर्षसम्म बनायो, कसरी बनायो त्यो छोरालाई तिमीलाई थाहा छ? छोरीलाई कसरी 7 वर्ष बनायो तिमीलाई थाहा छ? तिमी छोरी पेटमा 6 महिनाको हुँदाखेरि तिमी विदेश गएको हो कि होइन भन त?
ल ठिक छ, ल तिमीलाई मैले पैसा कसरी तिर्ने? 3-3 महिनाको हिसाबले तिर्नै सक्छ र यस्तो भन्नु मलाई भन, त्यो कुरा फिक्स गर। त्यो मिडियालाई पनि अब किन लामो समय रोकिरहेको त? ल भन ल छिटो।
मलाई त 3-4 महिनाको कुरा थाहा छैन। मलाई त एक क्यास तिर्नुपर्ने हो मलाई त। त्यस्तो 3-4 महिनामा तिमी सेलाइसक्छ, तिमीले तिर्छ भन्ने केही ग्यारेन्टी छैन।
एकैचोटि।
तिमीले पर्खिने, मैले 7 सालसम्म पर्खिसकेँ। म कति तडपेँ, कति रुएँ, भोक भोकै बसेँ, मेरो आँखा सुनेर म बाहिर निस्किन नसक्ने अवस्थासम्म भएँ त्यही पैसाको कारणले। आज म यो मिडिया दुनियाँको अगाडि म निस्किनु पऱ्यो तिम्रै कारणले।
ल मिडियाको सिस्टरलाई दिनु त। ल म त्यही हो, मैले अब सरकारी तिर्ने भए म 3-3 महिनामा 1-1 लाख गरेर पठाउँछु पैसा
1-1 लाख, 3 महिनामा 1 लाख।
मिडियाको म्याम।
हजुर हजुर भन्नुहोस् दाइ।
अब तपाईँले पनि मेरो स्यालेरी अनुसारले मैले त्यो हिसाब पुरा गरेको है। अब मैले अब त मेरो स्यालेरी साउदी रियल 10,000 रियल भए त म त्यस्तो म तिर्छु भन्थेँ, त्यस्तो पैसा एकचोटि तिर्छु भन्थेँ। अब म स्यालेरी मेरो कति छ र यहाँ धेरै छैन होइन। नेपालको हिसाब गऱ्यो भने ओभर टाइम सदाको पुरै 24 दिनको 17-18 घन्टा खटेर पनि म यहाँ साउदी रियल 17-18 चाहिँ हुँदैन होइन।
दाइ त्यो त तपाईँले पहिल्यै विचार गर्नुपर्ने हो।
त्यो ऋण चाहिँ म तिर्न सक्छु त नि, त्यो मैले यहाँ बसेर त अब तिर्न गाह्रो भइरहेछ भने।
त्यो त कसरी तिर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ, त्यो त तपाईँको ठाउँको कुरा हो नि सर। तपाईँ आफै टाउकोमा दुईवटा थाप्लो राख्ने अनि अहिले म यस्तो गर्न सक्दिनँ उस्तो गर्न सक्दिनँ भन्ने कुरा हुन्छ र तपाईँलाई यस्तो ऋण भारी छ भनेर थाहा हुँदा हुँदै तपाईँले ल ठिक छ स्यालेरी धेरै नै रहेछ त तपाईँले बिचमा पैसा किन पठाउनु भएन? महिनै पछि पैसा पठाउनु भएको भए त यति बेलासम्म त त्यो ऋण त आधी उधी क्लियर हुन्थ्यो होला नि त, सबै क्लियर नभए पनि।
यताउति क्लियर भन्दा त्यो 10-10 हजार पठाइरहेको भयो भने म यस अवस्थासम्म आउने थिएन होला।
अनि अनि तपाईँ पैसा ठप्प बनाएर अर्को बिहा गरेर रमाइलो गरेर त्यहाँनिर चाहिँ बस्ने, अनि यहाँनिर अहिले ऋण लाग्यो भन्दाखेरि प्रुफले भनेर भन्ने, तपाईँको छोराछोरीलाई कसले हेर्छ यहाँनिर, कसले पालेको छ यहाँनिर, कसले पढाएको छ यहाँनिर?
अब हेर्नुहोस् सिस्टर, तपाईँ मिडिया हो, तपाईँले मिडिया कुरा मिलाउनु होइन, तपाईँलाई कुरा बङ्ग्याउनु आउनुभएको होइन। अब उसको र मेरो बिचको सम्बन्ध अब मैले होइन
कस्तो कुरा बङ्ग्याउनु भनेर भन्नुभएको दाइ? तपाईँ यहाँ तुरुन्त आउनुहोस् न, तपाईँको कुरा मलाई बङ्ग्याउनलाई के आवश्यक छ र भने तपाईँले सोझ्याउनु भएको छ अहिलेसम्म कुरा? तपाईँले तपाईँको घर परिवारको कुरा सोझ्याएर राख्नु भएको थियो र अहिले मैले आएर बङ्ग्याएँ भन्नलाई?
जसो छ त्यस्तै भन न, के भङ्ग्याउनु नि?
तपाईँ जब कि मिडियामा आइसकेपछि मात्रै तपाईँ कन्ट्याक्टमा आउनु भइराखेको छ, अनि मैले बङ्ग्याएँ कि तपाईँलाई सोझ्याएँ?
त म पैसा ऋण तिर्छु, तर म एकैचोटि त्यो तिर्न सक्दिनँ। मेरो कुरा फाइनल हो है।
किन सक्दिनँ त त्यो भन न, किन सक्दिनँ?
बच्चालाई पठाउनु किन सक्दिनँ? किन मसँग त्यत्रो पैसा छैन। मेन कुरो त्यत्रो पैसा मसँग छैन।
छैन भने तिम्रो 7 वर्षको सेलरी कति भयो त्यो हिसाब टोटल हिसाब गर नि त मलाई। टोटल हिसाब गरेर देखाऊ अनि सक्छ तिम्रो जति सेलरी हुन्छ त्यही अनुसारले देऊ। म टोटल हिसाब निकाल न तिम्रो।
7 वर्षको मेरो छैन। ल पैसा मसँग ब्याङ्क ब्यालेन्स छैन।
छैन भनेर हुन्छ। तिमी के को लागि चाहिँ गएको त? मैले ऋण गरेर पठाएको तिमीलाई के म त्यो फिलिपिनीसँग मोज मस्ती गरेर सुतेर बस भनेर तँलाई पठाएको हो? तँलाई लाज शरम पर्दैन पैसा छैन भनेर यतिखेर आएर?
तिमी लाज पसेको अब जे पनि बोल्न सक्छ।
त्यही फिलिपिनी भालुसँग मोज मस्ती गर भनेर तिमीलाई मैले पठाएको? मैले त्यस्तै उपदेश दिएर पठाएको थिएँ तिमीलाई। बच्चाहरू दुईवटा भइसक्यो, एउटा पेटमा छ, यिनीहरूको भविष्य बनाउनु पर्छ भनेर मैले त्यत्रो बाउ आमासँग ऋण निकालेर, दिदीसँग ऋण निकालेर, काका बाउहरूलाई पुकारी पुकारी मेरो बुढालाई यसरी ड्राइभिङ सिकाइदिनु यताउति भनेर लाइसेन्स साइसेन्स ऊ सबै पेपर बनाएर तिमीलाई पठाएर के त्यो फिलिपिनीसँग मोज मस्ती गर्ने अहिले 7 वर्षसम्म तिम्रो पैसा छैन भनेर तिमीले के कुन मुखले बोल्न सक्यौ हौ?
अब तिमी जस्तो छौ उसलाई तिमी ल तिम्रो कुरा तिमीसँग राख, मैले भन्ने कुरा त्यही हो। अब तिमी त्यो कुरा सहमत छौ भने म तिमीलाई महिनाको 3-3 महिनामा 1-1 लाख पठाउँछु।
के त्यही हो?
आज भोलि मैले ऋण खोजेर भए पनि तिमीलाई 1 लाखमा पठाउँछु होइन, 2-4 दिनभित्र मलाई पर्ख केही दिन होइन।
केही दिन पर्ख भने तिमीले कति वर्ष भयो भन त?
त्यहाँदेखि पछि 3 महिनामा म 1-1 लाख पठाउँछु।
केही दिन पर्ख भने कति वर्ष भयो?
केही दिन पर्ख रे। तिमीलाई अब यत्रो मिडियामा आएर बोलेपछि तिमीलाई विश्वास लाग्दैन?
तिमीले विश्वास लाग्ने कुरा पनि त भन्नु पर्यो नि।
तिमीले के के
कहिले पठाउनुहुन्छ? कहिले पठाउनुहुन्छ?
कहिले पठाउने ल भन न त नि।
अरूले सिकाएको भरमा तिमीले बोलिरहेको छ यार। ल ठिकै छ।
दाइ मैले सोधेको, तपाईँहरू कुरा गरिराखेको भएर ल भन्नुहोस्, कहिले पठाउनुहुन्छ त्यो 1 लाख रुपियाँ पैसा कहिले पठाउनुहुन्छ?
मलाई एक हप्ता पर्ख म तिमीलाई 1 लाख पठाउँछु पैसा।
एक हप्ता भनेको आज के बार भयो?
त्यहाँदेखि 3-3 महिनामा एक बाह्र मलाई थाहा छैन, गते चाहिँ आज 12 कि 13 गते हो र गते
होइन, तपाईँ बार क्लियर हुनैपर्छ। तपाईँले एक हप्ता भनेपछि तपाईँलाई आजको बार क्लियर हुनुपर्छ, अनि मात्रै अर्कोको एक हप्ताको कुरा आउँछ। आज के बार हो ल भन्नुहोस्?
अब थर्सडे हो।
आज थर्सडे हो भनेदेखि अर्को थर्सडेसम्ममा तपाईँले 1 लाख रुपियाँ पठाउनुहुन्छ।
1 लाख म पठाउँछु, त्यहाँदेखि उता 3-3 महिनामा 1-1 लाख पठाउँछु,
लु 7 लाख फिक्स गर तिर्दिने भने हुन्छ।
ल त्यसो भएदेखि ल 7 लाख रुपियाँ, 7 लाख रुपियाँ तपाईँले पठाउनु पर्यो होइन।
7 लाख म तिर्दिन्छु।
अनि अब यो हप्ता दिनभित्रमा 1 लाख रुपियाँ क्यास आउनु पर्यो, नत्र भने फेरि यो यसरी हामी क्यामेरा बोकेर यहाँनिर आउन नपरोस् होइन।
ओके ल, मैले मेरो कुरा अब भयो नि त, बच्चालाई पढ्न पैसा दिने अनि
बच्चालाई पढ्नको लागि 15,000 मन्थली पठाउनुहोस् तपाईँले। त्यो पछाडि अब एक हप्ताभित्रमा 1 लाख रुपियाँ, त्यो पछाडि अरू के अरे 1-1 लाख गर्दै त्यो पठाएर त्यो क्यास 7 लाख रुपियाँ क्लियर गर्नुहोस् तपाईँले।
ओके, अनि त्यहाँदेखि पछि के हुन्छ हाम्रो?
कस्तो त्यहाँदेखि पछि के हुन्छ भने
त्यसपछि नेपाल आउनु अनि जे हुन्छ त्यसपछि हुन्छ, उसले के चाहन्छ त्यही हुन्छ। त्यसपछि नेपाल आउने, अब तिमीले जे चाहन्छ त्यही हुन्छ नियम कानुन अनुसार। अब तिमीले मेरो जिन्दगी कसरी बाँच्न उदिने, कसरी म बाँच्ने त्यसरी ऊ राख, तिमी आफै ऊ हुन्छ।
अनि त्यहाँ तिमीलाई अब तिमी घरमा गएर मेरो अंश लिएर पुरा लिएर बस्ने हो कि अब आधी लिएर बस्ने हो, त्यो तिमीमा भर पर्छ यार।
अनि तिमी चाहिँ त्यहाँ मोज मस्ती गरेर बस्ने, म चाहिँ अंश कसको अंश लिन जाने, म कसको अंश?
कुरा गर्छ
मेन तिमीसँग मेरो नाता जोडेको छ, त्यो घरसँग मेरो नाता जोडेको छ, त्यो खेतबारीसँग मेरो नाता जोडेको छ कि त्यो खेतबारीले मलाई बिहे गरेर त्यो बाटो त्यत्रो लामो बाटो उ गरेर लिएर आएको हो?
अब तिमी,
तिमीले लिएर आएको, त्यो खेतबारी लिएर आएको मलाई कुरा गर्छ। खेतबारी कति छ तिम्रो खेतबारी त्यस्तो?
अब तिमीलाई कस्तो कस्तो कुरा गर्छ तिमीले नै भन्छ, तिमीले मलाई अब जिउने आधार बनाइदियो। मैले त्यही भएर तिमीलाई भनेको त मेरो अब घरमा मैले मेरो त
लु तिमी आऊ न त, तिमी आऊ, तिम्रो खेतबारी जग्गा जमिन कति छ, तिम्रो अंशमा पाएको कति छ त्यो निकालेर घर बनाएर राखिदियो। लु म गएर बस्छु, म गएर बस्छु।
पहिला मैले त्यस्तो भन्दाखेरि तिमी म गाउँमा बस्दिनँ भन्ने आफू तिमी नै हो।
अनि तिमीले ऋण तिरिदेऊ, बच्चाहरू पढाइदेऊ भने तिमी नसक्ने, तिमी त्यतिकै बौलाएर हिँड्ने, पासपोर्ट लुकाइदिएको नि तिमी कहाँ कहाँबाट छलेर भागेर हिँड्ने। तिमीले मैले त्यो बेला नै ऋण तिरिदेऊ, त्यो बेला ऋण धेर भएको थिएन, 3 लाख ऋण भएको थियो, 3 लाख ऋण तिरिदेऊ, बच्चाहरूलाई पढाइदेऊ भनेको तिमी बौला कुकुर जस्तै बौलाएर हिँडेको हो कि होइन तिमी?
ओके ठिक छ ल, ठिकै छ। म ओके ल, तिमीलाई अब त्यो कुरा ठिकै छ। म मन्थली पैसा म पठाउँछु बच्चालाई, अनि त्यो 1 लाख म अहिले एक हप्ताभित्र पठाउँछु, अनि अरू पैसा 3-3 महिनाभित्र म 3-3 महिना गरेर एक एक लाख गरेर पठाउँछु। 3 6 9 मैले एक डेढ एक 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 डेढ
त्यो फिक्स हो नि, सबैले देखिरहेछ, दुनियाँले देखिरहेछ, तिमीले भनेको कुरा बोलेको कुरा सबैले सुन, मैले मात्रै सुने होइन। तिमीले गोप्य रूपमा मलाई यसरी फकाउँछु उसरी फकाउँछु भने त पहिलादेखि फकायो तिमीले, मलाई पल पल कतिचोटि रुवायो, म कति रुएँ। तिमी यसरी रोएको मलाई मन पर्दैन, कसैको आँसु म हेर्न सक्दिनँ, त जे गर्नु मन लाग्छ त्यही गर भनेर तिमीले मलाई कतिचोटि मेरो मनमा छुरा हानेको छ।
रिस्कको बेला त तिमीले मलाई भन्यो नि त के के भनेको थियो, अनि मैले पनि तिमीलाई भनेको
रिसको बेला के किन रिस थियो, के को रिस थियो तिम्रो? मैले के खाइदियो, के बिगारिदिएको थियो तिम्रो मैले त्यस्तो रिस भएको? तिम्रो मैले के बिगारिदिएको थियो? तिम्रो घरबार बिगारिदिएको, तिम्रो दिदीबहिनी बाटो लगाइदिएको थियो, मैले के बिगारिदिएको थियो?
अब तिम्रो त विजय त भयो भयो ल, मेरो पनि विजय त नगर अब, ठिकै छ ल, ठिकै छ ल, ठिकै राख ल।
ल मेरो चाहिँ बेइज्जत भयो अरे, उसको चाहिँ राम्रै छ इज्जत, तिम्रो चाहिँ इज्जत राम्रै ठाडै छ, सिधै छ।
मिडिया त तिमी मिडियामा आयो, अब के गर्ने अब यस्तै त हो नि।
कस्तो यस्तो?
ल ठिकै छ।
तिमीले मैले राम्रो हिसाबले ए मेरो बुढालाई बाहिर किन बेइज्जत गराउनु, राम्रो हिसाबले सम्झाउँ, राम्रै आफ्नो भित्र हिसाब मिलाउँ भनेर 5-5 वर्षसम्म कुरे तिम्रो साथीहरूले यत्रो वर्षसम्म तिम्रो बुढी मिडियामा ऊ नबोलेको कस्तो खालको बुढी भने तिमीले मलाई अझ घटिया सोचेर होइन?
अब त्यो मैले तिमीले युट्युब मिडियामा गयौ, युट्युबमा आयो, मान्छेहरूले मलाई यहाँ कमसेकम दिनमा 10-20 जनाले फोन गर्छ, त्यो सबै मान्छेको अलग अलग तर्क अलग अलग तर्क हुन्छ नि, सबैले मैले भनेको कुरा तिमीलाई सुनाएको त हो नि।
अनि त्यही भएर मेरो गल्ती भयो होइन? 5 वर्षसम्म तिमीलाई सोध खलास नगर्ने, तिमीलाई खोज नगर्ने, खोजी नगर्ने मेरो गल्ती भयो। तर तिमीलाई त थाहा थियो नि तिम्रो लागि मैले कहाँसम्म केसम्म गरेछ भन्ने तिमीलाई त थाहा थियो होला नि त।
ल अब ठिकै,
तिम्रो कम्पनीमा मैले पेपर पठाएको, तिम्रो त्यो संस्थाको दाइहरूलाई मैले के के भनेर ऊ कुरा गर्न लगाएको तिमीलाई त थाहा होला नि त।
थाहा छैन मलाई के पनि
मेरो बुढीले बिचमा यस्तो गरेको थियो भनेर तिमीले भन्न सक्ने थिएन?
तिमीले त एकचोटि दुईचोटि कम्पनीमा इमेल पठाएको थियो मलाई डिभोर्स चाहियो, नेपाल आउनु डिभोर्स चाहियो भनेर।
अनि अनि अनि
अनि त्यो पेपर तिमीले अहिले मिडियामा आएर त्यो पेपर मैले झुटो गरेको, त्यो पेपर झुटो हुँदैन नि, त्यो पेपर तिमीले त्यो प्रुफ भएपछि झुटो त हुँदैन नि त तिमीलाई त्यो पेपर त।
अनि तिमीले मैले त्यसरी तिमीलाई खोजी नीति गरेको त तिमीलाई थाहा छ नि त।
खोजी नीति गरेको त तिमीलाई डिभोर्स चाहिएर गरेको रहेछ भनेर सबैले त्यो त प्रुफ हुन्छ नि त।
अनि त्यो संस्थाको दाईहरूलाई मैले खोजी नीति गरेको नि तिमीलाई थाहा छ त। अनि तिमीले त्यो फोन गरेको दाईहरूलाई भाइहरूलाई मेरो बुढीले बिचमा मलाई नखोज्यो होइन, मैले खोजेँ हो, मलाई झिकाउन खोजिरहेको थियो भनेर तिमीले किन भन्न नसकेको?
कस्तो कुरा त्यो मैले दाइसँग त मैले भेटेर लगभग आधा घन्टा कुरा गरेको नि तिम्रो त्यो दाइहरूसँग त।
अनि त्यो दाईहरूलाई तिमीले नेपाल आउँछु भनेर भनेको थियो कि थिएन भन त?
डिभोर्सको लागि हाम्रो कुरा मिल्यो भने म नेपाल जान्छु, मैले उहाँहरूलाई भनेको थिएँ
होइन। अनि त्यो दाईहरूलाई म खर्च पठाउँछु, म नेपाल जान्छु, अनि मेरो समस्याको म हल गरेर आउँछु भनेर त्यो दाईहरूलाई तिमीले भनेको थियो त।
थियो, तर मलाई तिमीमा अलिकति विश्वास लागेन कि
विश्वास लागेन? किन विश्वास लागेन?
तिमीले अहिले तिमीले प्रुफ गरिसक्यो तिमीले झुटो बोलेको हो भनेर, डिभोर्स माग्यो भनेर।
हो तिमीले झुटो बोलेको भने तिमीलाई मैले पहिला तिमीलाई यदि मैले जेल हाल्नु पऱ्यो भने तिमीलाई त्योभन्दा यो तिमी जुन छुट्टीमा आउँदाखेरि त्यतिखेर तिमीलाई जेल हाल्न सक्थ्यो, मैले मान्छे ल्याएर कुट्न सक्थेँ। तिमी राति राति तिमी मलाई जुन बच्चालाई दुई बिहान बेलुका एउटा बिस्कुट किनेर दिने पैसा नभएको बेलामा तिम्रो दिदीलाई 2-2 लाख पैसा बोकेर राति राति कार रिजर्भ गरेर हिँड्ने तिम्रो दिदी र तिमी,
अब मलाई तिमीले कुन आधारमा जेल हाल्छौ त शिला, भन त?
त्यतिखेर चाहिँ म हाल्न सक्थ्यो तिमीलाई, तिमीले यसो यसो गरेर यसरी हिँड्ने हो भने तिमीले मैले जे गर्न सक्थेँ त्यतिखेर। अनि तिमीलाई मैले बिचमा यत्रो सोध खलास गऱ्यो, मैले कति सम्झायो राम्रो हिसाबले, जे भयो भयो, अब खर्च पठाइदियो बच्चाहरूलाई मात्रै, मैले स्कुलमा मात्रै तिर्देऊ भनेर मैले सरलाई भन्यो, सरको नम्बर दियो, तिमीले सरलाई पनि दुई तिनचोटि फोन गरेर छकायो।
मैले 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 हेर शिला, हेर शिला न, हेर शिला सुन, हेर शिला सुन, मैले कसैलाई मारेर आएको होइन, कसैको रेप गरेको होइन, म कसैको ब्याङ्लोर कसैको चोरेर आएको होइन यार।
सुन्नै तपाईँहरू सुनिरहेको छु, मारेर आएको छैन,
मलाई तिमीले कुन आधारमा जेल हाल्छौ यार शिला?
दाइ मजाक हो जिन्दगी?
हजुर।
मान्छे मारेर आएको छैन रे, जिउँदै मरेर बसिरहेछ मान्छे, मान्छे मारेको छैन भनेर बोल्छ।
तपाईँलाई मान्छे छुरा हान्दाखेरि मात्रै मारेको हुन्छ? तपाईँलाई अझैसम्म तपाईँको गल्तीको रियलाइज भएको छ? तपाईँले त्यस्तो भन्न मिल्छ? तपाईँको श्रीमती यहाँ यस्तो अवस्थामा यो अवस्थामा हुँदाखेरि पनि यसरी बसिराख्नु भएको छ तपाईँ भनेर, अनि तपाईँले चाहिँ मैले मान्छे मारेको होइन, मलाई के आधारमा के गर्छस् भन्न मिल्छ? त्यस्तो भन्न के उहाँको जिन्दगी होइन?
अनि मलाई त्यसले मलाई अहिले मार्छु भनेको होइन, त्यसले मलाई यो मान्छे पहिला त्यसले मलाई केटा अस्ति म त्यसले मलाई फोनमा उसले मलाई धम्क्याएको, तिमीले
तिमीले मलाई मार्न सक्थ्यौ आफ्नो श्रीमान भनेर मैले तिमीलाई कतिचोटि जोगाएँ, मैले केही गरेन, मैले तिमीले जति घृणा गरे पनि तिमीले मेरो मनबाट कहिले पनि हटाएको थिएन। तिमीले यस्तो घृणा व्यवहार देखाउँदा पनि तिमीलाई बिर्सिन सकेको थिएन। मैले तिमीलाई बारम्बार कन्ट्याक्टमा ल्याउने र सहमतिमा ल्याउने कुरा कति कोसिस गरिरहेको थिएँ। तिमीले मलाई कतिसम्म घृणा गरे, तिमीले त्यो सिन्दुर पोते किन लाएको, दुनियाँको बुढी पहिल्यै गएछ, तिमी किन नगएको भनेर कति जग्गा
दाइ तपाईँले यो पनि बोल्नु भयो?
उसले मलाई धेरै कुरा भन्यो अनि मैले रिसमा मैले भनेको हो।
तपाईँलाई मात्रै उठ्छ रिस, तपाईँले अर्काको छोरीलाई किन लिएर आउनुभयो त?
सुन्नुहोस् है, सुन्नु
तपाईँले सिन्दुरपोते किन लगाइदिनु भयो त?
कस्तो खालको मिडिया रहेछ यो,
तपाईँको सुन्नुहोस्, तपाईँको सिन्दुरपोते लगाउनलाई मात्रै कोही मान्छे बसिरहेको हुन्छ? तपाईँले अर्काको छोरीलाई सिन्दुरपोते लगाएर किन ल्याउनु भयो? तपाईँले अर्काको छोरी ल्याएर सिन्दुरपोते लगाएर अनि त्यस पछाडि ल्याएर यहाँ बच्चा जन्माउने साधन बनाएर राख्ने, अनि किन सिन्दुरपोते लगाइस्, किन अर्कोसँग पहिला गइनस्? तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन दाइ?
कस्तो बच्चा जन्माउने साधन, कस्तो बच्चा जन्माउने साधन भनेको। अब हामी त्यतिखेरसम्म हाम्रो सम्बन्ध राम्रो थियो,
अनि के भन्नुभएको त तपाईँले? तपाईँले बिहे गरेर अर्काको छोरी बसिराखेको छोरीलाई तपाईँ सिन्दुरपोते लगाएर ल्याउने, अनि सिन्दुरपोते किन लगाइस् भनेर तपाईँले कसरी भन्नुभयो, कुन आधारमा भन्नुभयो?
त्यतिखेर हाम्रो सम्बन्ध राम्रो थियो। अब हामी होइन, तपाईँलाई मैले भनेको छु, उसले मलाई रिस पनि मैले मलाई धेरै कुरा भन्यो, गाली गर्यो, अनि मैले पनि धेरै कुरा नराम्रो, धेरै धेरै कुरा मैले नराम्रो पनि
रिस उठायो। किन रिस उठायो त? उसले मलाई सहमतिमा खर्च पठाएको भए, राम्रो हिसाबले मलाई हेरेको भए मैले त्यसले कहिले चाहिँ के भनेको थियो र? त्यो जुन 7 वर्षभन्दा अगाडिको कुरा के भएको थियो, त्यो बिचमा के झगडा भएको थियो? तिमीले नराम्रो शब्द भने त मैले जुन शब्द मैले जहिले पनि हजुर तपाईँ भनेर बोल्दाखेरि मेरो श्रीमान हुन्छ अरे, तँ तिमी भनेर बोल्नु भनेर तिमीले बारम्बार मैले भनेर अनि मैले तिमीलाई यस्तै पाराले बोल्यो। मैले तिमी भनेर शब्द बोल्नलाई तिमीलाई कति गाह्रो भन्यो, मैले जहिले पनि तिमीलाई मान सम्मानै गरेर बोल्ने गरेको थियो। जुन मैले मान सम्मान गरेर बोल्दाखेरि ऊ मेरो श्रीमान हुन्छ अरे।
होइन, तिमीले मैले त्यस्तो गरेर बोले, तिमीले त्यस्तो बोले त तैँले मलाई त तँ तिमी भनेर पहिलादेखि नै बोल्थ्यौ होइन, त्यो चाहिँ नढाँट शिला।
त्यही त तिमीले मैले पहिला पनि हजुर तपाईँ भनेर बोल्दाखेरि तिमीले मेरो श्रीमान हुन्छ अरे।
अब कुरा छोडिदेऊ, अब त्यो कुरा छोडिदेऊ। अब किन लामो समय किन फाल्टु गर्ने?
ल ठिक छ दाइ, यो तपाईँलाई सम्झाएर सुन्नुहोस् दाइ, सुन्नुहोस् दाइ, दाइ यता सुन्नुहोस् ल भयो, यो कुरा क्लोज गरिदिउँ होइन।
अब त्यो हाम्रो समस्याको समाधान कसरी गर्ने त्यतातिर जाने।
तपाईँलाई सम्झाएर अथवा भनेर पनि त्यो सम्झिने खालको मनमा लाग्ने खालको जस्तो पनि मलाई लागेन। एउटा अर्काको छोरीलाई बिहा गरेर ल्याएर किन सिन्दुर लगाइस्, किन पहिला गइनस् भन्ने मान्छे कस्तो हुन्छ? अब यो जसले सुन्नुहुन्छ उहाँहरूले पनि एनालाइसिस गर्नु होला होइन। ठिक छ, तपाईँ महान हुनुहुँदो रहेछ दाइ, यस्तो महान व्यक्ति मैले अहिलेसम्म देखाएको थिइनँ होइन। तपाईँको छोरी चेलीलाई यस्तो खालको महान व्यक्ति कोही पनि नपरोस् र कसैलाई पनि नपरोस्, हामी चाहिँ यो कामना गर्छौँ। अब तपाईँले के के कमिटमेन्ट गर्नुभएको छ त्यो चाहिँ पुरा गर्नु होला। अब तपाईँ जस्तो महान व्यक्तिसँग धेरै कुरा गरिराख्नु पनि मलाई औचित्य लागेन है त दाइ।
अब तपाईँको यो युट्युबबाट म के तपाईँको यो च्यानलबाट के भन्न चाहन्छु, तपाईँको यो च्यानल हेरेर नि जतिले मलाई कल गर्नुहुन्छ नि, मलाई प्लिज मलाई कल मेसेज नगर्नुहोस्, मैले भन्नु उहाँलाई चाहन्छु।
ल होइन, गर्नुपर्छ, तपाईँलाई कल गर्नैपर्छ, खबरदारी गर्नैपर्छ दाइ एकदमै। सबैजनाले म रिक्वेस्ट गर्छु, जतिजना त्यो विदेशमा हुनुहुन्छ र जतिजनाले उहाँलाई चिन्नुहुन्छ उहाँलाई चाहिँ एकदमै खबरदारी गरेर यहाँ महिना महिनामा पैसा पठाउने, उहाँले के खालको कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट अनुसार चाहिँ पुरा गराउने खालको इन्भाइरोमेन्ट मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
कल किन गर्ने मात्रै म
हस् दाइ, thank you so much.